दर्शक महानुभावहरूलाई विवेक गुरुङ च्यानलमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। तपाईहरू जहाँ तहीँ हुनुहुन्छ आरामै कुशलै हुनुहुन्छ भन्ने आशा र विश्वास पनि लिएको छु। विवेक गुरुङ च्यानल मार्फत विभिन्न नयाँ नयाँ भिडियोहरू प्रस्तुत गर्ने सिलसिलामा आज एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। जुन भिडियो तपाईहरू हेरिसकेपछि अन्तमा यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र नेगेटिभ कमेन्टहरू नगरिदिनु होला। तपाईहरूले सकेसम्म म घुमेका ठाउँहरूको विभिन्न मैले जानकारी भएको मेरो बुद्धि र क्षमताले भ्याएसम्म तपाईहरूले प्रस्तुत गर्ने जमर्को गर्नेछु। नमस्ते सबैजनालाई यो भर्चुअल डिस्कसनको 36औं श्रृङ्खलामा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। तपाईहरू जुन जहाँ हुनुहुन्छ सबैजना आरामै कुशलै हुनुहुन्छ भन्ने आशा र विश्वास पनि लिएको छु। निरन्तर रूपमा विभिन्न विषयमा, विविध विषयमा छलफल गर्ने सिलसिलामा आज नयाँ विषय, नयाँ स्रोत वक्ताको साथमा आजको 36औं श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। निरन्तर रूपमा छलफल गर्ने सिलसिलामा हामीलाई जुन यो छलफल गर्नको लागि जुन जुम प्रायोजन गरिदिनु भएको छ आदिगौरव तमु समाजका अध्यक्ष श्री प्रसाद दाईलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसरी नै जुन टेक्निकल रूपमा सपोर्ट गर्दै आउनु भएको छ रुम गुरुङ र सेतमान तामाङलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी नै व्यस्त समयका बावजुद पनि 36औं श्रृङ्खलामा आफ्नो प्रस्तुतिको लागि समय मिलाइदिनु भएकोमा संस्कृतिविद आदरणीय बाजे डाक्टर जगमान गुरुङलाई पनि हार्दिक धन्यवाद दिँदै आजको श्रृङ्खलामा अगाडि बढाउन अनुमति चाहन्छु। सबैभन्दा पहिला त सबैजना विद्वान साथीहरू हुनुहुन्छ, हामी एकदमै छलफल गर्छौँ, डिस्कसन गर्छौँ। जुन आजको गुरुङ जातिको जीवन चक्र भन्ने विषयमा आधारित भएर हामी डिस्कसन गर्छौँ। त्योभन्दा बाहिरको क्वेसनहरू आयो भने हामी यसमा समेट्ने छैनौँ। तसर्थ एकदमै विषयमा मात्र केन्द्रित भएर आजको विषय, आजको जुन 36औं श्रृङ्खलामा छलफल गर्नुहुनेछ भन्ने अपेक्षा लिँदै आजको प्रस्तुति राखिदिनु हुनको लागि आजको स्रोत वक्ता आदरणीय बाजे संस्कृतिविद डाक्टर जगमान गुरुङलाई आफ्नो प्रस्तुति राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँको समय चाहिँ 40 देखि 50 मिनट हुनेछ। त्यस बिचमा 40 देखि 50 बिचमा उहाँले चाहिँ म
60 वर्ष पहिला त्यहाँपछि आएको हो भने त लगै।
के भयो विवेक भाइ? विवेक भाइको नेट गए जस्तो छ। हजुरले, म हजुरलाई उस गरिदिन्छु, हजुरले सुरु गर्नु होला। विवेक चाहिँ नेट गए जस्तो छ। अनम्युट गर्नु होला डाक्टर साहब।
के अरे हामी त अस्ति जानु आगो भन्ने कुरोले उसो खोलिहालेको थिएँ क्या।
अनम्युट गर्नुहोस् डाक्टर साहब।
ऊ 17 अगस्तबाट खोल्ने कार्ड इन्टरनेसनल भनेर 12 साल भएर अगस्तको 22 तारिकलाई बुक गरिहालेको थिएँ। भरे त अब बिस्तारै बिस्तारै 15, 16 आयो, 12, 13 बजी त अब यता तरुनु पर्यो, लकडाउन बढाउँदै भयो।
त्यो मान्छे
फेरि म्युट भयो भाइ, म्युट भयो।
भन्छ।
ल भयो भयो, ठिक छ।
सुनेछ बाबु? हेलो, अब सुरु गरौँ।
ठिक छ, ठिक छ बाजु, ठिक छ। ठिक छ, ठिक छ बाजु, ठिक छ। हुन्छ हुन्छ।
ल, आजको यस कार्यक्रमका सहभागी र सम्पूर्णलाई म हार्दिक साइगालो अर्पण गर्दछु।
तपाईँको अलिकति फेस देखिएन बाजे,
कसरी?
अलिकति फेस देखिएन तपाईँको।
ए
अलिकति टाढो लैजानु हो, भयो
अहिले भयो?
भएको छ।
ए अब यो गुरुङ जीवन चक्र भनेको के हो भने गुरुङहरूले वर्ष दिनमा प्रत्येक महिनामा उधौली उभौलीमा के के आजा पूजा गर्छन्, के के कर्म गर्छन् र आफ्नो जीवनलाई चाहिँ कसरी परिचालन गर्छ भन्ने जुन चक्र हो त्यो नै गुरुङ जीवन चक्र हो र त्यसै बारेमा आज हामी चर्चा गर्नेछौँ। जस्तै मङ्सिर महिनामा धान माडिसकेपछि, कोदो माडिसकेपछि अनि आटीमा टन्न धानको भकारी बाँधेपछि छेकु यखु गर्ने। धानको भकारी पनि कसरी बाँध्ने भन्दाखेरि भकारीमा धान सम्म यसरी राख्न हुँदैन, अलिकति झुसी बनाउनु पर्छ। अनि त्यसमा एउटा आँसी पनि यसो राख्ने, च्यार्गो भनेको चाहिँ नि पैँयु पनि राख्ने, छे मगु भनेको मोकुरो यसो छेली मगु पनि राख्ने, अनि एउटा ढुङ्गो पनि राख्ने, पाङ्रा पनि राख्ने, अनि भकारीको चाहिँ नि पेटमा पनि डोरीले बाँध्ने, यसरी भकारी बाँध्नुपर्छ। अनि छेकु यहाँको गर्ने, छे भनेको आयु, ह्यौ भनेको सह। किन मङ्सिरमा छेकु यहाँको गरे त भन्दाखेरि मङ्सिर महिना भनेको मृगशिर यहाँखरको महिना हो। जस्तो अब हाम्रो अघि पछि पनि छेकु यहाँको पनि गर्छन् अरू महिनामा पनि, अथवा अर्को गर्यो, अर्को सेलाएको 3 दिनमा चाहिँ अनिवार्य रूपले छेकु यहाँको गर्नुपर्छ। किनभने अर्को गर्दाखेरि सय नोहरा, सय भनेको चाहिँ अन्न, नोहरा भनेको नगद धनको खर्च हुन्छ र चाहिँ गृहस्थीहरूले मङ्सिर महिनामा अनि चाहिँ छेकु यहाँको गर्ने, किन मृगशिर यहाँखरको महिना हो मङ्सिर। मृगशिर यहाँखर भनेको जस्तो अब संस्कृतमा मृगशिर भन्यो त्यो नक्षत्रलाई गुरुङ भाषामा यहाँखर भन्छ, तर मृगशिर यहाँखर भनेको नोहरै यहाँखर, नोहर भनेको धनको यहाँखर हो। धनको कम भयो भनेदेखि अनि मृगशिर यहाँखर पारेर छेकु यहाँको गर्ने। तर धन भएर के गर्नु, छोरो छैन, छोरो जन्मिया छैन, छोरो जन्म्यो तर छोरा चाहिँ ले राम्रो चाहिँ गति लिएको छैन भने सिन्धु यहाँखर, सिन्धु भनेको रोहिणी सिन्धु, मृगशिर यहाँखर भनेको नोहरै यहाँखर, रोहिणी सिन्धु भनेको भुए यहाँखर। अब हामी अहिले छ भन्छौँ तर हाम्रो पेयमा चाहिँ नि भू, भू भनेको छोरो, भोटे भाषामा पनि भू भन्छ, भुए यहाँखर। त्यही कारणले मङ्सिर महिनामा रोहिणी सिन्धु नक्षत्र पारेर अनि छेकु यहाँको गऱ्यो भने छोरो जन्मन्छ अनि छोराले चाहिँ राम्रो गति लिन्छ। अब यो चाहिँ छेकु यहाँको बिहान गर्ने कि दिउँसो गर्ने कि साँझमा गर्ने कि राति गर्ने। भातसात खायो, भातसात खाएर चाहिँ सबै चोखो नीति लिपपोत गरेपछि अनि चाहिँ यज्ञ बसालेर मध्यरातमा जुन बेला चाहिँ कुकुर पनि चाहिँ भुक्दैन, चराचरी पनि कराउँदैन, त्यो मध्यरातमा यो चुसी गर्नुपर्छ। यो चाहिँ नि मङ्सिर महिनाको कुरा हो। त्यसपछि आयो पुस। ए पुस महिना त फासफुस भनेर भन्छ, तर फासफुसको महिना होइन पुस। अहिले संस्कृतमा पुनर्वसु तिष्य भनेर भन्यो, उहिले चाहिँ पुनर्वसु तिष्य भन्ने थिएन, पुनर्वसु पुष्य भन्थ्यो। पुष्य नक्षत्रबाट चाहिँ पुस भएको छ। पुष्य भनेको चाहिँ पुष्टिवर्धन, जस्तो यसलाई चाहिँ तिब्बती भाषामा क्याल्ते क्याल्मे भनेर भनेको छ। हाम्रो चाहिँ गुरुङ भाषामा क्याल्दी क्याल्मु भनेर भनेको छ। क्याल अथवा भनेको चाहिँ पुष्टि, त्यही पुस महिनालाई तिब्बती भाषामा पनि क्याल्दा, क्याल भनेको अभिवृद्धि हुने महिना भएको हुनाले त्यसलाई दावा भनेको महिना क्याल्दा, गुरुङ भाषामा पनि क्याल्दा अभिवृद्धि हुने। पुस महिनामा फैलो गर्ने, फैलो भनेको कुलदेवताको पूजा, तर फैलो पूजा चाहिँ जहिले पायो त्यसले गर्न हुँदैन। फैलो मैलो जुराउनु पर्छ, जस्तो पुस फैलो, माघ मैलो, फागुन फैलो, चैत मैलो, वैशाख फैलो, जेठ मैलो। मैलो महिनामा फैलो गर्न हुँदैन।
फैलु महिनामा फैलु गर्नुपर्छ। त्यसमा पनि लक्षय लसी, लक्षय भनेको शुक्ल पक्ष, लसी भनेको कृष्ण पक्ष, कृष्ण पक्षमा गर्न हुँदैन लक्षय, शुक्ल पक्षमा। राम्रो घिमा भनेको तिथि, अनि स भनेको चाहिँ राम्रो बार पारेर फैलु गर्ने हो। फैलु पनि दिउँसो गर्ने हो भने दिनभरि जग्गे बसाल्यो अनि राति गर्ने फैलु। अब यसमा चाहिँ नि ठुलो शक्तिको कुरो छ फैलु। फैलु गर्दाखेरिमा अब नयाँ घर बनाएको छ, फैलु थापना गरेको छ भने त्यहाँ चाहिँ नि पैछार भनेको कति पनि चाहिँ नि उन नकाटेको भेडाको त्यो थुमा त्यसको चाहिँ नि बलि दिनुपर्छ। र अब साल्वशाली गर्ने हो भनेदेखि त्यो कुखुराको चाहिँ नि भोग दिनुपर्छ। कुनैले साल्वशाली गरे राम्रो, साल्वशाली गरेन कोही 3 वर्ष 5 वर्षमा पनि गरिरहेको छ, त्यो बेलामा पनि भेडाको थुमा भेडाको बलि दिनै पर्छ भन्ने केही पनि छैन। कुखुराको चाहिँ नि भालेको चाहिँ नि बलि दिने, तर भेडाको चाहिँ थुमाको चाहिँ बलि दिएको त्यसमा चाहिँ सार्थक हुन्छ। अथवा फैलो पालेको घर छ, मान्छे मर्यो भनेदेखि अब त्यो चाहिँ फैलोको चाहिँ जुन थान हो त्यसलाई भत्काउनु पर्छ। त्यो मरेको मान्छेको लासमाथि त्यसलाई फैलोको चाहिँ नि थानलाई लगेर च्यान्डाडामा सेलाइदिने। अनि अर्को गर्यो, अर्को गरेपछि फेरि चाहिँ फैलो थापना गर्नुपर्छ। फैलो थापना गरेपछि किनभने त्यो पितृलाई फैलो चौक कुलदेवताको स्वरूपमा त्यहाँ राख्ने हो। त्यतिखेर भेडाको चाहिँ भोग दियो भने फाइदा के हुन्छ भन्दाखेरि भेडाको चाहिँ सर्वाङ्ग निकाल्ने, टाउको खुट्टा पुच्छर सर्वाङ्ग निकाल्ने। अथवा फैलो पालेको घर छ भने मान्छे मर्दाखेरि पनि खराल तान्नुपर्छ, अर्कोमा पनि अर्को सेलाउने बेलामा खराल तान्नुपर्छ र फैलोमा पनि खराल तान्नुपर्छ। अब कुखुराको भोग दियो भने कुखुराको त खराल हुँदैन, भेडाको चाहिँ भयो भने भेडाको चाहिँ खराल तान्ने। अनि चाहिँ मध्यरातमा चाहिँ फैलोको समापन हुन्छ। अनि घरका परिवार जति एक ठाउँमा जुरुममा बस्यो, अब त्यहाँ चाहिँ पोजीले फैलो गरेको छ कि घ्याब्रीले गरेको छ कि लामाले गरेको छ कि आफ्नो आफ्नो चाहिँ नि यजमान हेदोमा जान परिवार चाहिँ गुरुङमा बस्यो। अनि त्यो चाहिँ भेडाको चाहिँ नि तल्लो ओठलाई अनि त्यो पोजीले घ्याब्रीले अथवा लामाले आफ्नो ओठले चाहिँ च्यापेर त्यस परिवारले साला छाला सबै यसो घुमाएर बाहिर लगेर फालिदिनुपर्छ। फालेपछि त्यो टाउको कता फर्केको छ त? मान्छे मर्दाखेरिको खराल पनि त्यही हो, अर्को खराल पनि त्यही हो, फैलुको खराल पनि त्यही हो। अथवा मान्छे मर्दा अर्को गर्दाखेरि खरालको टाउको त उता तगारोतिर फर्क्यो भनेदेखि चाहिँ मरेको मान्छे चाहिँ तार्गिलर छोजी मार्गी ठिर छोजी भन्ने हुन्छ। होइन उता त फर्केर घरतिर फर्क्यो भने सिमी एजी सोमी नेजी, त्यो मरेको मान्छे त फर्केर आयो सिमी, सोमी भनेको जिउँदो मान्छेले पिर्छ भन्ने हो। फैलुको खरालमा चाहिँ नि अब चाहिँ नि टाउको उता तगारातिर फर्क्यो भने त्यो घरको दोख दोखालो अरिष्ट ग्रह गति सबै चाहिँ पन्छ्यो, राम्रो भयो। होइन घरतिर फर्क्यो भने त्यहाँ दोख दोखालो त त्यहीँ किट भएर बसेको छ भन्ने यसको अर्थ हुन्छ। अब यो फैलुको चाहिँ कुरा भयो। त्यसपछि चाहिँ दुलै बिहा गर्यो, बुहारी भित्र आयो, त्यो बुहारीलाई चाहिँ भित्र आएपछि पनि फेरि फैलु गर्नुपर्छ, किनभने आफ्नो कुलमा भित्राउनु पर्यो, कुलमा भित्राउन फैलु गर्ने। त्यही कारणले जुन घरमा फैलो थापना गरेको छ त्यसले चाहिँ धेरै नीति नियमहरू पालन गर्नुपर्छ। अब अरू मान्छेको घरमा चाहिँ मान्छे मर्यो, सर्लक्क चाहिँ मान्छे मरेको चाहिँ पे मात्रै चाहिँ छे मात्रै पढेर चाहिँ लास लाने हो। तर फैलो पालेको चाहिँ घरमा मान्छे मराउ पर्यो भनेदेखि पहिले त्यो फैलुको क्रियाकर्म गरेर बल्ल चाहिँ मृतकको क्रियाकर्म गर्नुपर्छ। त्यही कारणले चाहिँ फैलो भनेको ठुलो शक्ति छ, ठुलो शक्ति साधनाको कुरा हो। र पुसमा चाहिँ नि त्यो क्याल्दा अभिवृद्धि हुने चाहिँ महिना भएको हुनाले पुसमा चाहिँ नि हामीले फैलो गरेको। फैलो भनेको कुलदेवताको पूजा हो। जस्तो अब पजु घेब्री लामाले मरेका मान्छेको चाहिँ छातीमा राखेको पैसा पचाउनु पर्यो, अर्काको ग्रह गति हेरेको चाहिँ नि ग्रह दान गरेको पैसा पचाउनु पर्यो। के को आडमा पचाएको छ त? त्यो फैलो पालेको छ। ल है मैले केही जानेको छैन, तिमी हो भगवान पर्ने। ल फलाना ठाउँमा मान्छे मर्यो, फलाना ठाउँमा अर्कोको दिन आयो, निम्तो आयो, फलाना ठाउँमा यस्तो कर्म गर्न जाने, ट्याप्पै ढ्याङ्ग्रो टिपेर खेतैबाट जाने हो र होइन।
आएर ल है फलाना ठाउँमा चाहिँ यस्तो यस्तोमा बोलाएको छ, म चाहिँ जान्छु, ल मलाई राम्रो मर्मत रक्षा गर। पहिलोलाई ढोगेर गएपछि मरेको मान्छेको छातीमा राखेको पैसा पनि त्यसले पचायो। अर्को ग्रह गतिको हेरकोर गरेको, ग्रहदान गरेको, त्यो पनि पचाउन सक्यो, त्यो ठुलो शक्ति। त्यसपछि पुस महिना भनेको गुरुङहरूको ठुलो पर्व, किनभने पुस 15 मा हामी ल्होछार मान्छौँ। अहिले त व्यापक रूपले चाहिँ ल्होछार मान्न थालेको छ। उहिले त के थियो भन्दाखेरि अब तिहारमा देउसी भैलो मागेर सँगालेको चाहिँ नि धान चामल र पैसा अनि त्यसमा अलिअलि थपथाप गरेर पुसे 15 मा स्योकै खान्थ्यो। अब स्योकैलाई वनभोज भनेको छ अहिले, त्यो वनभोज होइन, वनमा गएर खाए पो वनभोज भयो त। स्योकै भनेको सहभोजन, स्योकै खाने, यस्तो किसिमको चाहिँ चलन थियो पुस महिना। त्यसपछि पुस महिना फेरि एउटा कष्टकारी पनि छ। लेक लेकमा चाहिँ पुवा काट्ने, ओहो त्यो चाहिँ जाडोमा अनि चाहिँ त्यो अल्लो सिस्नोको चाहिँ पुवा काट्ने पनि त्यो पुस महिनामा हो। त्यसपछि माघ आयो, माघमा अलिकति फुर्सद हुन्छ अनि रमाइलो पनि गर्न पर्यो, पैसा खर्च पनि गर्न पर्यो, कति दुःख गर्ने, अनि जात्रा जाने, आफ्नो आफ्नो गाउँठाउँमा इलाकामा चाहिँ विभिन्न ठाउँमा जात्रा जाने ठाउँ छ तर जात्रा जाने कहाँ? पोखराको ढुङ्गे साउको जात्रा जाने। उहिले उहिले मैले थाहा पाउँदा पाउँदै लमजुङबाट 30 जना 35 जनाको डफ्फा आउँथे। रोदीका युवतीहरूले आफ्नो चाहिँ बेला बैंसमा एकपटक पोखराको ढुङ्गे साउको जात्रा जानुपर्ने माघे सङ्क्रान्तिमा। माघे सङ्क्रान्तिमा चाहिँ पोखराको ढुङ्गे साउको जात्रा जान सकेन भने त्यो रोदीको चाहिँ नि युवतीहरूको त्यो बेकम हो। आफ्नो नरुइब भनेको आफूलाई चाहिँ अगुवाई गर्ने बाबुमाइतीको साथमा अनि उनीहरू पोखरा जाने र पुसको मसान्तको दिनसम्म पोखरामा पुगिसक्ने। अनि माघे सङ्क्रान्तिको चाहिँ बिहान सेती रामघाटमा गयो, यसो हातमुख धोयो अनि आफ्नो चेलीबेटीलाई खुट्टा धुने, गोडा धुने अनि दान दक्षिणा गर्ने, भातसात खाएपछि ढुङ्गे साउको जात्रा हेर्न जाने अनि पार्दीको बाँध हेर्ने अनि डुङ्गा चढेर फेवाताल तालबाराहीको दर्शन गर्ने, भोलिपल्ट पोखराको चाहिँ बजार घुम्ने, विन्ध्यवासिनीको दर्शन गर्ने अनि पर्सिपल्ट फर्कने। त्यो थियो त्यो पोखरा ढुङ्गे साउको। अनि अर्को अहिले काशी जिल्लामा माथिको सिरानमा चाहिँ सिग्लेस भन्ने एउटा गुरुङ गाउँ छ। अहिले चाहिँ खसकुरामा चाहिँ सिग्लेस, गुरुङ भाषामा चिली, चिली क्युफुई, क्युफुई भनेको चोखो पानी। त्यो अचम्मको कुरो छ। अरू ठाउँमा चाहिँ बर्खामा पानीको मूल फुट्छ, हिउँदमा मूल सुक्छ, तर चिली क्युफुईमा चाहिँ नि त्यो पुस महिना 29 को होस् कि 30 को होस् कि 31 को होस्, जतिसुकैको होस्, त्यसको मध्यराति एक हल पानी फुट्छ। अघि पछि मूल फुट्दैन, सुक्खा हुन्छ। पुसको मसान्तको मध्यरातमा एक हलको पानीको मूल फुट्छ र एक सातोसम्म हुन्छ। त्यो धारोलाई चाहिँ नि तल ल्याएर अनि ढुङ्गे धारा बनाएको छ। त्यो चाहिँ मौदु, मौ भनेको त माघलाई चाहिँ गुरुङ भाषा माउ, जस्तो क्यु खादु, लमजुङतिर त क्युरु पनि भने, अरू ठाउँमा चाहिँ क्यु खादु भनेको पँधेरो। त्यो चिले क्युफै माघ नुहाउने हुनाले त्यसलाई मौदु भनेर भनेको छ। त्यो चाहिँ गुरुङ भाषाको मौदु, माघ स्नान गर्ने जुन ठाउँ, त्यो यस्तो किसिमको प्राकृतिक वरदान छ। अनि अर्को सेतीको किनारामा चाहिँ खारपानी। खारपानी कहाँ छ त भन्दाखेरि अहिलेको सार्दी खोला, अहिलेको सार्दी खोलाको ट्राउट माछा भनेपछि त सबैलाई प्रख्यात छ। त्यहाँ घाचोक, मृसा र चौर तिनवटा गाउँको सङ्गममा छ। त्यो खारपानी भनेको त्यो तातो पानी, त्यो नुहाउने ठाउँ चाहिँ नि घाचोकेको चाहिँ नि कित्तामा पर्छ, अलि साँगुरो साँगुरो ठाउँ। अनि जात्रा लाग्ने ठाउँ भनेको मान्छेको गतिविधि गर्ने ठाउँ चौरेलीको चाहिँ कित्तामा पर्छ। त्यहाँ पनि गएर चाहिँ तातो पानीमा नुहाउने। त्यहाँ खार पानीमा नुहाएपछि महिलाहरूको सुत्केरी बिग्रेको अनि गालातिर यसो पोतो लगाएको त्यो पनि सबै जान्छ भनेपछि। त्यो कस्तो थेरापी छ भन्दाखेरि माघे सङ्क्रान्तिमा गएर त्यहाँ नुहाउने हो, जात्रै हुने। अघि पछि पनि चाहिँ गएर अब अहिले त चाहिँ सेती गण्डकीको चाहिँ नि पहिरोले बिगार्यो, उहिले उहिले पिँडालुको ठुलो माउ लगेर त्यहाँ गाडेर राख्यो, ढुङ्गाले हाँचेर राख्यो, लेकमा जाँदाखेरि भरे आउँदाखेरि फत्तकै पाकिरहने। रुमालमा चाहिँ चामल पोको पारेर राख्यो, भरे फर्केर आउँदै पाकिराख्ने। अहिले त तापक्रम घट्यो। त्यहाँको चाहिँ कुरो के छ, सुत्केरी बिग्रेको आइमाईहरू त्यहाँ गयो, त्यहाँ नुहायो अनि झिनुमा धानको चामलको चाहिँ भात घिउ हालेको अनि त्यहाँबाट चाहिँ कुखुराको चाहिँ मासुको झोल अलिअलि तिन पानी कोदोको रक्सी पनि खायो। अनि दसना चाहिँ पछ्याएर सिरेक ओढेर सुत्यो, खलल्ल पसिना आयो, फेरि नुहायो, फेरि मासु र भात खायो, खलल्ल पसिना निकाल्यो, फेरि नुहायो, फेरि खायो। त्यसो गरेपछि त्यो चाहिँ सुत्केरी बिग्रेको निको हुन्छ। कस्तो थेरापी हो त्यो गुरुङ गाउँमा छ। अब यो माघे सङ्क्रान्तिको चाहिँ कुरो अब यो हो। अनि त्यसपछि श्री पञ्चमी आयो। श्री पञ्चमी त घाटो राख्ने, घाटो स्थापना गर्ने त्यो हो। अब नयाँ घाटो नै राख्नु पर्यो भने नि श्री पञ्चमीको दिनमा स्थापना गर्नुपर्छ। पुरानो घाटो नै छ भने पनि श्री पञ्चमीको दिनमा अनि त्यहाँबाट चाहिँ घाटो राख्ने। र श्री पञ्चमीको दिनदेखि गुरुङहरूको उभौली सुरु हुन्छ। भ्याडुल भयो तर्सी भयो भन्यो, किनभने भ्याडुल भनेको कराङ गुरुङ चरा, कराङ गुरुङ चरा अब चाहिँ दक्षिणी गोलार्धबाट विषुवत भूमध्य रेखा पार गरेर उत्तरी गोलार्धमा जान्छ। भ्याडुल भयो तर्सी भयो, त्यो भ्याडुल भयो तर्सी भएलाई छोडकरीमा चाहिँ ताओमा भन्यो, ताओमालाई चाहिँ ओमा मात्रै पनि भन्यो। त्यस कारणले हाम्रो चाहिँ भैरू लगाउँदाखेरि अब श्री पञ्चमीदेखि किन त्यो कराङ कुरुङ चरा दक्षिणबाट चाहिँ माथि उत्तरतिर आउने भएकोले यसरी अगाडिबाट लग्यो अनि पछाडि गाँठो बनायो, स्याहारी गर्यो। अनि श्री पञ्चमी भनेको चाहिँ नि अब बर्खाको शीत, त्यस कारणले अनि चाहिँ हल नारेर आफ्नो बारीको पाटोमा को डिलमा चाहिँ एक सुर्को भने पनि यसो हल सारो गरेर राख्नु पर्यो। त्यो कृषि प्रधान समाज भएको हुनाले अब माघको कुरा चाहिँ अब त्यो भयो। र फागुन महिनामा विशेष गर्नुपर्ने कुरो केही पनि छैन। तर फागुनको कुरो के छ भने प्रकृति फागुनको 12 देखि चाहिँ नि आकाश गर्जेपछि, सगर गर्जेपछि धरती कम्लाउँछ। सगर भनेको आकाश। अघि पछि त चाहिँ नि कोदो काटिसक्यो, धान काटिसक्यो, त्यो भुइँ एकदम जमट भएर बसेको हुन्छ, जचास गर्न सकिँदैन। तर फागुनको 12मा गुद्रुम्म गरेर सगर गर्जेपछि त्यसको थर्कोले चाहिँ नि त्यो भुइँ फास फुस्कन्छ। अनि सगर गर्जेपछि धरती कमलाउँछ। अनि खेतबारीको जोतचास गर्ने बेला भयो। अनि चाहिँ बेसीका गोठाहरू बिस्तारै लेकतिर चाहिँ लैजाने फागुन महिनामा। अनि चैत महिनामा धेरै क्रियाकर्म हुन्छ गुरुङहरू, किनभने चैतमा थासो फाल्ने, उभौली उधौलीमा चाहिँ थासो फाल्नुपर्छ। मान्छे मरेर मान्छे सेलाउँदाखेरि पनि थासो फाल्छ, अर्को सेलाइसकेपछि पनि थासो फाल्छ, त्यो चाहिँ जुठो फालेको भयो। चैत र कार्तिकको चाहिँ थासो चोखो थासो। मान्छे मर्दाखेरिको थासो र अर्को गर्दाखेरिको थासो कहाँ फाल्ने? त्यो घरभित्र गर्ने कर्म होइन, त्यो घर बाहिर गर्ने कर्म, आँगनमा फाल्नुपर्छ। मान्छे मरे सेलाइसकेपछिको थासो, अर्को सेलाइसकेपछिको थासो आँगनमा फाल्ने। चैत र कार्तिकको चोखो थासो पिँढीमा फाल्ने, चोखो थासो फाल्ने। अनि घरमा चाहिँ नि पानी चाहिँ नि छर्ने। अब हामी चाहिँ नि अलि हिन्दू विधिले चाहिँ नेपालमा बसेको छ, गङ्गे चाहिँ यमुने चैव भनेर चाहिँ भारतको नदीको चाहिँ नाम लिएर मुख धुन्छ। तर थासो फाल्दाखेरि घ्याब्रीले अब मादी मर्स्याङ्दी काली
खाना खानुभयो?
यस दिदी खानु भएन अरे।
महाकाली भनेर यहाँको चाहिँ पानी गरेर अन्तिममा चाहिँ लिब्रो मार्छ
दिदी।
यो मान्छे बोले सुन्नु भएको र?
रुबै छु हिम्बा भनेको लुब्रा गुम्बा
लेख्न लाउनु भएछ नि त उहाँले।
ए।
त्यहाँको छु हो। हामी अहिले क्यु भन्छौँ, पिएमा चाहिँ छु भनेको छ। हामी चाहिँ अहिले गुरुङ भाषामा सर्वै क्युया भन्छौँ, तर पिएमा क्युया भन्ने छु हिम्बा भनेको चाहिँ त्यहाँको पानी हो भनेर पानी मन्त्रेर अनि चाहिँ नेगो भनेको चाहिँ एउटा डालोले घरमा चाहिँ गरेपछि अब घरको चाहिँ चोखो नीति हुने थासो फाल्ने, चैतमा चोखो थासो फाल्ने। त्यसपछि आफ्नो आफ्नो गाउँठाउँको कुरा हो, कतै कतै रुके बा भन्यो, कतै कतै भयङ्कै बा भनेर भन्छ। अब रुके बा भनेको चाहिँ नि गर्दाखेरि कुनैको व्यक्तिको जुनसुकै महिना पनि गरे हुन्छ, तर रुके बा गर्दाखेरि कुन दिनमा गर्ने त क्राई स्याबा भनेको छ। अब दिनदिनै पनि एउटा एउटा चाहिँ लोहा आउँछ। जुन व्यक्तिको रुके बा गर्ने हो त्यो व्यक्तिको लोहा आउँदाको दिनमा गऱ्यो भने त्यसलाई क्राई स्याबा, जस्तै रुद्री जुराउनु पर्यो, हवन जुराउनु पर्यो भने जस्तै हाम्रोमा क्राई स्याबा त्यो व्यक्तिको चाहिँ नि लोहा आउँदाको साँझमा रुके बा अथवा भयङ्कै बा गर्ने व्यक्तिको गर्दाखेरि एउटा कुखुराको पोथीले चाहिँ रुके बा गर्यो, कुनै कुनैको चाहिँ एउटा चारखुट्टे बनाउने भनेर एउटा भाले एउटा पोथीको चारखुट्टे गरेर चाहिँ रुके बा गर्ने चलन पनि चाहिँ छ। कुनै कुनै ठाउँमा हेरकोर गरेर तेरो चाहिँ यसपालि राम्रो छैन, तेरो चाहिँ के भयङ्कै गर्नुपर्छ भन्दाखेरि एउटा बुढी बाख्री चाहिँ काट्ने अनि चामलको 9 माना चामलको भात पनि पकाउने त्यस्तो चलन पनि छ। तर चाहिँ कुनै कुनै गाउँको कुनै कुनै परिवारमा साल्वासाली गर्ने। साल्वासाली गर्दाखेरि बुढी बाख्री काट्ने होइन, कुखुरा काट्ने पनि होइन, एउटा चाहिँ नि बाख्राको चाहिँ सानो चाहिँ पछ्यौरी ल्यायो, अनि घरको मान्छेहरू सबै बसे, अनि त्यहाँ चाहिँ रुकेब गर्ने। रुकेब गर्दाखेरिको त्यो परिभाषा व्याख्या त उही हो, तर जब कुखुराले चाहिँ रुकेब गर्यो भने त्यसै गरी स्याहाई गर्नेहरू मान्छे धेरै चाहिँदैन, त्यसलाई निच्या सोझी निच्या सोझी भनेर भन्यो। अनि जब बाख्रोले चाहिँ रुकेब गरेर चाहिँ नि आइकु, जब स्याहाई गर्ने मान्छेहरू चाहिँ त्यसलाई आइमा आइमा भनेर भन्दछ। अनि यसरी चाहिँ मनसायो घरको मान्छेलाई दैलोमा गएर कुखुरा काट्ने कि बाख्रा काट्ने, त्यहाँ ठ्याक्क पनि काट्ने, ल स्याहाईलाई त हो भने स्याहाई गर्यो। र बाख्रोमा चाहिँ नि राखेर रुकेबा गर्दाखेरिको फाइदा के छ भन्दाखेरि कुखुरा काटेर कुखुराको भोग दिएर रुकेबा गर्दाखेरि थाकेर अब कर्म गर्दैन। तर जब चाहिँ नि बाख्रो काटेर, चाहे बुढी बाख्रो काटो चाहे चाहिँ भर्खरको पछ्यौरी काटो, रुकेबा गर्दाखेरि थाकेर अब कर्म गर्छ। अघि पछि चाहिँ कुखुराले गर्दाखेरि पोजु मात्रै भए पनि भयो, घ्याब्री मात्रै भए पनि, लामा मात्रै भए पनि भयो। तर जब बाख्रोले चाहिँ नि रुकेब रूप आयु गरेछ भने कि पोजु र घ्याब्री कि पोजु र चाहिँ नि लामा चाहिन्छ। अनि पोजुले थाकेर अब कर्म गर्छ आँगनमा बसेर, अनि खेब्री छ भने उसले असी मलम पढ्छ, लामा छ भने उसले टसी मलम पढ्छ। त्यस कारणले चाहिँ नि त्यो थाकेर अब कर्म गर्ने त्यो चैतमा थासो फाल्यो अनि रूपा आयु गर्यो। अब रुके भयो त्यो आफ्नो आफ्नो गाउँठाउँको कतै रुके भयो भने कुनै रूपा आयु, कतै भैँके भयो भने त्यसलाई चाहिँ नि अहिले नेपाली भाषामा रूपा आयु भनेर भनेको छ। अनि अर्को कुरो अहिले त पोखरातिर भोटे पर्व एकदम व्यापक भएर गयो, त्यसमा चाहिँ सिम्ले गर्ने चैतमा चाहिँ चैतको पहिलो मङ्गलबार सिम्ले गर्ने। सिम्ले गर्ने भनेको गाउँको चाहिँ नि बाटो जाने बाहिर निस्कने बाटोहरू कति छ त, तत्कालको गाउँबाट चाहिँ निस्कने बित्तिकैको चाहिँ बाटोमा चाहिँ भक्याम्लाको चाहिँ माथि घोचा गाड्यो, माथि पनि तेर्सायो, अनि त्यहाँको फिल्दीहरूमा चाहिँ झुन्ड्याएर त्यहाँ चाहिँ सिम्ले गर्ने त्यो थियो। अहिले यता पर्वततिर, पर्वतमा कास्कीमा पनि मर्दी खोलादेखि उता त्यहाँ ढोटे पर्व, अहिले त ढोटे त पर्व त व्यापक भएको छ। ढोटे पनि अब चाहिँ नि अब चैतको ढोटे कहाँबाट सुरु गर्ने त, त्यो त ताओमा भयो, गाउँको मुनतिरबाट सुरु गर्ने, गाउँको माथि लगेर सेलाउने, किनभने कर्याङ कुरुङ चरो त तलबाट आएको छ। चैतको पहिलो पहिलो मङ्गलबार हो ढोटे पर्व। अनि साउनमा पनि ढोटे हुन्छ माभूमको, कर्याङ कुरुङ चरो त माथिबाट तल आयो, अनि गाउँ माथिबाट चाहिँ सुरु गरेर तल चाहिँ सेलाउने। ताओमाको माभूमको ढोटे पर्व यस्तो छ, ढोटे गर्ने, त्यो सिम्ले बार गर्ने, ढोटे गर्ने। अनि अर्को चैतमा चाहिँ ढोथेब, त्यो भने चाहिँ मुख्य कुरा छ। ढोथेब क्योथेब भन्यो, ढो भनेको खर्क खर्चरी, गाउँदेखि माथि खर्क खर्चरी लेक हुन्छ, तलपट्टि क्यो भनेको बेसी हुन्छ, ढोथेब क्योथेब दुवै ठाउँमा पूजा हुन्छ। कुनै कुनै ठाउँमा चाहिँ ढोथेब मात्रै हुन्छ, क्योथेब हुँदैन, गाउँमाथि हुन्छ ढोथेबको। अब ढोथेबको चाहिँ राम्रो चाहिँ उदाहरण अहिले चाहिँ सिग्लेसमा पाइन्छ, राम्रो उदाहरण। त्यसमा के छ भन्दाखेरि तपाईँहरूले इन्क्वायरी गर्नुहोस्, कुनै बेलामा चाहिँ सिग्लेस जानुहोस्, माघे सङ्क्रान्तिमा जानुहोस्, ठेलो हान्नुहोस्, ठेलो जित्नुहोस्। त्यहाँको ठेलो त ढुङ्गाको छैन, अहिले लाहुरतिरको 60 फुट जस्तो फलामको छ। अनि ढोथेबा चाहिँ नि सिग्लेसको गाउँमाथि एउटा ठुलो जङ्गल छ, जङ्गलभित्र चाहिँ हेउरा कोहे भनेको छ, कोहे भनेको कोट हो, हेउरा कोहे, त्यसमा ढुङ्गाको घेरो लगाएर राखेको छ। वास्तवमा त्यो वनदुर्ग हो, किल्ला। त्यहाँ चाहिँ नि ढोथेबाको कर्म गर्छ। त्यसमा पनि अब चाहिँ नि दिनैले चाहिँ नि दिन हेऱ्यो, फलाना फलाना दिनमा चाहिँ ढोथेबा गर्ने भनेपछि भोलि ढोथेबा गर्ने भएपछि अहिले चाहिँ त्यसको निम्तो दिने। सिग्लेसमा चाहिँ नि 700 सिग्लेसको सभा बस्ने चाहिँ सभा टोल, सभा टोलमा एउटा आँगन छ, आँगनको डिललाई सभा चोक, त्यहाँ चाहिँ नि आँगनको डिलमा 11वटा ढुङ्गाको छप्पनी लहरै राखेको छ। अब त्यसमा चाहिँ अब कतिखेर निम्तो दिने त, बेलुका भात खाइसक्यो, रोदी ह्याममा रोदीमा जाने चाहिँ छिटाहरू हिँडिसकेपछि अहिलेको हिसाबले चाहिँ 9 बजेतिर अनि त्यहाँको चाहिँ सभा चौकको चाहिँ मिन्चिवले चाहिँ नि चोखो लङ्गौटी लगाउने, अरू नाङ्गै लुगा नलगाउने। अनि त्यो 11वटा छप्पनी मध्ये पहिलो छप्पनीबाट 1 2 3 4 5 6 7 8 9 छप्पनीमा चाहिँ गाईको गोबरले लिपेर राख्ने, त्यहाँबाट पातीको मुन्टो राखेर ढोक गर्ने। माथितिर आँगन भयो, तलतिर डिल भयो बाटो, त्यसो धर्सो छ अरे त्यहाँ ढुङ्गा छप्पनीमा। अनि आँगनतिरको होइन, उता बाटोको डिलतिरको धर्सोभन्दा उता उभिएर अनि भोग हाल्नुपर्छ। ल भोलि तिम्रो चाहिँ पूजा गर्ने हो, तिम्रो चाहिँ अब व्यापारमा गएका, शिकारमा गएका, माइती मामलीमा गएका, ससुराली गएका, तिम्रो जान पऱ्यो गोठाला खेतला सबै जम्मा गरेर बस भनेर चाहिँ उसले भिल्ल्या अब भोग हाल्छ। त्यसपछि भोलिपल्ट चाहिँ नि त्यो सभा चौकको चाहिँ रिजे र घोताने मुखियाको घरबाट चाहिँ अनि आगो र पानी निकाल्ने। त्यो जो पायो त्यो जान पाइँदैन माथि। त्यसमा चाहिँ 16वटा ढुङ्गाको छप्पनी राखेको छ। मैले भन्ने गरेको छु कि अहिले हामी गुरुङलाई जनजाति भन्छौँ, गुरुङ त गणजाति हो। गणजातिमा त गण प्रमुख हुन्छ, गणपूरक सङ्ख्या हुन्छ। त्यहाँ 16वटा ढुङ्गाको छप्पनी पछ्याएर राखेको छ। तर अब अहिले 10 वर्ष जनयुद्धमा ढुङ्गाको छप्पनी त कहाँको कहाँको, म गएर हेर्दाखेरि ढुङ्गाको छप्पनी छैन, त्यहाँ एउटा पनि छैन। अहिले त थापना गर्नु पर्यो, सिग्लेसकोले थापना गरेको छैन 16वटा ढुङ्गाको छप्पनी। त्यो 16वटा ढुङ्गाको छप्पनीमा को को बस्ने त? आफ्नो आफ्नो ढुङ्गा चिनेर बस्नुपर्छ। त्यहाँ आफ्नो ढुङ्गा बाहेक अर्का ढुङ्गामा चाहिँ बस्न हुँदैन। र अघिको चाहिँ व्यवस्था अनुसार सिग्लेसको 9 तालुकको 9 जना तालुकदार मुखियाहरू बस्ने 9वटा ढुङ्गामा। अनि 4वटा ढुङ्गामा चिलिप्ली भनेको छ। सिग्लेसको मुख्य 4वटा चाहिँ टोलको चाहिँ भिनहरू बस्ने, 4वटा भिन बस्ने, 9 4 13। एउटामा चाहिँ नि त्यो भूमिको चाहिँ पुजारी गैरी टोलको टुङ घ्याब्री बस्ने। अनि एउटामा सेरो, त्यो काटेको जीवातको चाहिँ नि सेरो राख्ने, एउटामा घ्याब्रीको प्यौँ भनेको चाहिँ उसको अन्न राख्ने। भनेपछि यति चाहिँ 14 जना मात्रै त्यहाँ जान पाइन्छ, अरू जान पाइँदैन। त्यस्तो राम्रो व्यवस्था छ त्यहाँ, त्यो टोथे भयो। यस्तो किसिमको यो चाहिँ नि चैत महिनाको चाहिँ नि कुरा भयो। अब वैशाख आएपछि वैशाखमा घाँटो चाहिँ नि सेलाउने वैशाख पूर्णिमा। अब त्रयोदशीको दिनदेखि धरती बनायो, अनि चतुर्दशीको दिनमा चाहिँ नि अनि त्यहाँबाट चाहिँ जोगी गर्यो, कुसुन्डा निकाल्यो, अनि पूर्णिमाको दिनमा चाहिँ घाँटो सेलाउने। त्यो पनि ठुलो पर्व हो। घाँटो पनि चाहिँ गुरुङको एउटा चाहिँ चिनारीको कुरा हो। अब अहिले बुद्ध जयन्ती, अब वैशाख शुक्ल पूर्णिमालाई चाहिँ नि बुद्ध जयन्ती भनेर बुद्ध जयन्ती पनि मनाउन थालेको छ। हाम्रो पुरानो चलन अनुसार वैशाख पूर्णिमा र चण्डी पूर्णिमाको बिहान चाहिँ वायु पूजा गर्ने। वायु पूजा गर्दाखेरि चाहिँ नि अब चाहिँ नि केटी मान्छे छ भने कुखुराको पोथीको भोग दिने, अनि रातो टालो चढाउने, लोग्ने मान्छे छ भने भालेको भोग दिने, सेतो कपडा चढाउने ध्वजामा हो बनबुट्टामा पखेरोमा। अनि त्यो वायु पूजा थानमा वायु पूजा गऱ्यो, भोग दियो, त्यहाँको मासु र भात घर ल्याउन पाइँदैन। त्यो बनबुट्टामा पकायो, पकाएपछि फेरि मासु र भात पाकिसकेपछि मानभाव दिने भनेर त्यहाँ चढायो, त्यहीँ खायो आयो। त्यो चलन थियो, अझै पनि छ। वैशाख पूर्णिमाको चाहिँ बिहान चाहिँ नि वायु पूजा गर्यो अनि घाँटो सेलायो। अहिले बुद्ध जयन्ती भनेर मान्न थालेको छ, त्यो पनि मानिरहेको छ। अब वैशाखको कुरो अब यस्तो भयो। अब त्यसपछि जेठमा आएपछि जेठको दशहरा, दशहरा पनि बडो राम्रो पर्व हो। किनभने ज्येष्ठ शुक्ल दशमी दशहरा त्यो चाहिँ गुरु रिम्पोछे उर्गेन पेमा चुग्ने गुरु वज्रगुरु पद्मसम्भवको जन्मदिन हो। त्यो दिनमा गुरुङ गाउँमा चाहिँ साँझ पूजा गर्ने। साँझलाई कतै साँदुई पनि भन्दो रहेछ। अब त्यो चाहिँ पूजा कसले गर्छ त? त्यो घ्याब्रीले गर्छ। अनि भोलि दशहरा हो भने आज जसो रातभरि जाल खेल्न गयो घ्याब्रीहरू, अनि असला माछा ल्याउनु, असला माछा पनि ल्याउनु पर्छ त्यहाँ। अनि एउटा ठुलो डबकामा अनि चाहिँ चामल पिने, त्यसको चाहिँ नि पानीमा रिहाल्यो त्यसको झोल, अनि रुरुको डालो पनि त्यहाँ राख्यो। अनि घ्याब्री आउँछ, आँगनमा बस्ने कि पिँढीमा बस्ने कि फैसोमा बस्ने कि भागोमा बस्ने होइन, थो थो भनेको चाहिँ सिक्कोमा बस्ने। अहिले त गुरुङहरूको वास्तुकला त केही पनि छैन अहिले। उहिले त मरा हुन्थ्यो, मराबाट थो हुन्थ्यो, थोमा गारा हुन्थ्यो, गारा माथिसम्म आटीमा चाहिँ लाउने थिएन, आधासम्ममा लाउने थियो, आजसम्म किन लाग्यो त? त्यहाँ चाहिँ ओछ्यान बिछ्याउनेहरू यसो राख्ने, माथि झोकाउनु हुन्थ्यो, अहिले त थोक आएर पनि छैन, झोकाउनु पनि छैन। अब ढोकाबाट यसो जसले हेरे पनि भित्रको चाहिँ स्टिलको थाल छ कि चाँदीको थाल छ कि सरोजको थाल छ कि ढेँडो खाएको छ भात खाएको छ सबै सर्लगै थाहा पायो। अघि त त्यस्तो थियो। अनि थोमा आएर स्याखो ओछ्याएर बस्यो। अनि पेय सबै पढिसकेपछि थो गाह्रामा रुरुको डालाले अनि त्यो पिठोमा र्यालेको चाहिँ नि त्यहाँ छर्ने। त्यो गरेपछि के भयो त? राम्रोसँग रजस्वला नबारेको, राम्रोसँग जुठो नबारेको, सुतक नबारेको। अब चाहिँ कली चजी स्याब, कुडी चजी स्याब, कोरे चजी स्याब, गोरु जोत्दाखेरि थाहै नपाइकन चाहिँ फालीको टुप्पोले फेला पारेर जीव हत्या भएको छ। त्यहाँ कुटो कोदालोले खन्दाखेरि पनि जीव हत्या भएको छ। कोरे भनेको चाहिँ आँसीले काट्दाखेरि जीव हत्या भएको छ। त्यो सबै शान्त हुने। त्यो सबै शान्त हुन्छ। घरै पछि छर्केर गएपछि गाउँको सिरानको घरमा रातभरि देउ गर्ने, फेरि छबा गर्ने, देउ गर्ने त्यो घ्यारुले। अनि कुनै घरमा बिरामी छ भने लौ भनेर चाहिँ भैरू चाहिँ दियो। अनि उहाँ चाहिँ भोलिपल्ट फेरि को कसले दिएको छ भैरू त्यहाँ लगेर लगाइदिने। त्यो चाहिँ नि दसरामा त्यो छ। तर कुनै कुनै गाउँमा चाहिँ नि त्यो चाहिँ दसराको दिनमा त्यो छर्दो रहन्छ। जस्तै सिग्लेसमा चाहिँ नि दसराको दिनमा साँझ पूजा गर्छ, त्यो पिठो छर्ने चाहिँ नि दसराको दिनमा छर्दो रहन्छ। आसार पस्ने पस्ने बेलामा छर्दो रहेछ। त्यो आफ्नो आफ्नो गाउँठाउँको कुरा हो। त्यसपछि दसराको दिनमा घाँसको बुटोहरू रोप्ने, फलफुलको बुटो रोप्ने त्यो चलन छ। किनभने दसरा आएपछि त जमिनको आर्द्रता बढ्छ, पानी पर्छ, अनि बोट बिरुवा चाहिँ सर्छ। त्यसपछि दसराको दिनदेखि चाहिँ काम्लो भनेको गिठा, तेजु भनेको भ्याकुर खन्न हुँदैन। माकुदु भनेको कुकुरी बुढीले चाहिँ नि काम्लो गिठा रोप्छ भने, किनभने एउटा बर्खाभरि चाहिँ गिठा भ्याकुर भनेर अर्को वर्ष के खाने भन्दाखेरि त्यो एउटा चाहिँ वन महोत्सव हो गुरुङहरूको, वन सम्पदाको संरक्षणको दिन हो त्यो। त्यो बेलादेखि गिठा भ्याकुर खान पाइँदैन। र गिठा भनेको एउटा कालो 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 हुन्छ, त्यसपछि धेरै तितो, त्यसलाई सानो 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 पारेर खायो, खरानीमा पकाउनु पर्छ। त्यो फेरि गिठा जस्तै अर्को बिख हुन्छ, भार्स्यो भन्छ त्यसलाई, त्यो खायो भने त मरिहाल्छ मान्छे, चिन्ने मान्छेले खन्न पर्छ गिठा। अनि चाहिँ खरानीमा पकायो सानो सानो पारेर अनि त्यो खाने। खरानीमा पकाएको गिठा खायो भने तितो तितो हुन्छ, त्यो खाएपछि पेटको किरा मर्छ, औषधि। त्यो जेठको कुरो। अनि जेठमा चाहिँ सबै गाउँमा चाहिँ यो कुरो पाइँदैन। कुनै कुनै गाउँमा जेठमा भ्रो फाल्ने, भ्रो फाल्दाखेरि लसीमा एकपटक फाल्ने, लछेमा एकपटक फाल्ने। लसी भनेको कृष्ण पक्षमा किन फाल्यो भन्दाखेरि अब बाली नालीमा किरा फट्याङ्ग्रा मारिदियो, झारपात नआइदियो, झारपात मारिदियो भनेर चाहिँ लसीमा फाल्यो। लसेमा अब झारपात पनि आएन, किरा फट्याङ्ग्रा पनि मऱ्यो भने अन्नबाली सपारिदेऊ भनेर जेठको लसीमा किरा फट्याङ्ग्रा नपारिदेऊ, झारपात नआऊ भनेर फाल्यो। लसेमा चाहिँ अन्नबाली सपारिदेऊ भनेर यसरी अनि चाहिँ त्यहाँ भ्रो फाल्ने। भ्रो फाल्ने पनि महाशान्ति हो। महाशान्ति गर्दाखेरिमा भ्रो फालेपछि दोख दोखालो सबै शान्त हुन्छ। त्यहाँ के के भन्दाखेरिमा अब त्यसमा चाहिँ नि ममै थुतु हराउने पराउने, हराउने पराउने पछि चका थुका खान पाएन, खान नपाएर रो रो फेक्यो, दुख्ने पिर्ने भयो। अनि चाहिँ शिव भव मान्छे मर्ने भयो, हराउने भयो, यो सबै शान्त हुन्छ र सहकाल आउँछ भन्ने भ्रो फाल्नेको त्यो चाहिँ शान्ति, महाशान्ति पूजा भ्रो फाल्ने। अनि भ्रो फाल्ने चाहिँ यस्तो चाहिँ चलन पनि छ ठाउँ ठाउँमा। अब अन्त ठाउँमा त्यो हरायो भने सिग्लेसमा हराएको छैन, किनभने सिग्लेस भनेको चाहिँ पुरानो सम्पदाले पूर्ण भएको चाहिँ ठाउँ हो, त्यस्तो ठाउँ छ। अब यो चाहिँ नि जेठको कुरा हो, जेठको दसराको कुरा हो। अनि कुनै कुनै ठाउँमा चाहिँ नि वैशाख पूर्णिमा नसेलाइकन जेठको दसरामा पनि घाँटी सेलाउने रहेछ। दसरामा होइन, जेठ पूर्णिमा पनि घाँटी सेलाउने रहेछ। तर जेठ पूर्णिमादेखि उतापट्टि भोलिपल्ट घाँटो सेलाएपछि घाँटो नाच्न हुँदैन भन्ने छ, किनभने जेठ पूर्णिमाको भोलिपल्ट त असार पस्यो, नत्र भने उहिले वैशाख पूर्णिमामा घाँटो सेलायो, दसराको दिनमा खुवा खायो, अनि दसरा पछि चाहिँ असार पस्यो, त्यस्तो चलन पनि हो। अब चाहिँ असार पस्यो, असार पसेपछि अब असार मसान्तभित्रमा धानको रोपाइँ सकिसक्नुपर्छ भनिन्छ। अनि साउने सङ्क्रान्तिमा अनि स्याउथेब, त्यसलाई चाहिँ नि अब खेमा फुलब पनि भनिन्छ। खे भनेको पितृ, मा भनेको मातृ, खेमा फुलब भन्यो, तर त्यसलाई संयुक्तमा स्याउथेब। तिब्बती भाषामा सेबु, गुरुङ भाषामा स्याउ, भने दिवंगत आत्मा आफ्नै पुर्खाहरूको। अनि स्याउथेब साउने सङ्क्रान्तिको दिनमा स्याउथेब गर्यो। स्याउथेब गर्दाखेरि त्यहाँ के केले फुलसी गर्ने त? फैसोमा गर्ने त्यो कुरो फैसोमा गर्यो। उहिले उहिले भोजपात खेला भनेको चाहिँ नि भोजपात ओछ्याउने, अहिले कहाँ पाउनु? अहिले घुँला ओछ्याएको छ त्यहाँ, छ्यास्या छुयास्या, छ्यास्या भनेको उता डाँफेको मासु, छुयास्या भनेको चाहिँ असला माछा, किन डाँफे चरण माछा चरण त्यहाँ थियो। अनि कैफुई टाफुई पाफुई त्यो सबै चढाउने, अनि धुप बाल्ने, सुरी धुप बाल्ने। त्यसपछि चाहिँ नि किफुई चाहिँ फुलैमा कैफुई टाफुई घेफुई पाफुई फुलैमा सुरी हुइमा भनेर चाहिँ नि च्यास्या छुयास्या फुलैमा भनेर चाहिँ चढाउने। त्यो स्याउ थियो। त्यो साउने सङ्क्रान्तिको बिहानदेखि दिनभरि, अनि बेलुका अगुल्टो फाल्ने काम त गरिराखेकै हुन्छ असारमा, असारको काम साउने सङ्क्रान्तिसँग पनि। त्यसपछि साउने सङ्क्रान्तिको भोलिपल्ट साउनको 2 गते मिउलु प्रिव अगुल्टो बार्ने भनेर कामकाज गर्दैन, किनभने अब बर्खाभरि काम गर्नु पर्यो, औँसी पूर्णिमा पनि जोत्दैन। त्यही कारणले एक दिन त चाहिँ नि यसो चाड मनाउने, अनि आफ्नो छोरी बेटीहरूलाई पनि भात खाना बोलाउने, साउने सङ्क्रान्तिको भात खाना बोलाउने भनेपछि अलिकति रिल्याक्सको कुरा भयो, त्यस्तो आयो। अब त्यसपछि अब साउनेको चाहिँ नि नागपञ्चमी, नागपञ्चमीको दिनदेखि अनि त्यो चाहिँ कर्याङ कुरुङ चरा दक्षिणबाट चाहिँ उत्तरबाट दक्षिणतिर फर्कन्छ। अघिको भ्याडोल भयो तर्सिव भयो, एउटा घोडेलो मर्सिव भयो, घोडेलो मर्सिव भएपछि अब त्यो भैरो लगाइदिँदाखेरि माथि पछाडिबाट यसो लायो, अगाडि गाँठो बनाउने स्याहाई गर्यो। किनभने उत्तरायण दक्षिणायन भ्याडोल भयो तर्सिव, घोडेल भयो मर्सिव, त्यसरी चाहिँ नि गर्ने। र साउने अब सङ्क्रान्ति भयो, पञ्चमीको दिनमा जोत्न हुँदैन, किनभने त्यो नाग कुपित हुन्छ, नाग रिसाउँछ भनिन्छ। नाग पनि अहिले हिन्दू विधिको नाग पनि मानेको छ गुरुङहरूले, र आफ्नो लु भनेको आफ्नो परम्पराको चाहिँ नाग पनि गुरुङले मानेको छ। लु भनेको गुरुङ भाषामा नाग हो, त्यो पनि मानेको छ। अब त्यस्तो किसिमको लुथेब, नागको पूजालाई लुथेब गर्यो। अब चाहिँ साउनको चाहिँ नि कुरा यो हो। अनि त्यसपछि जनै पूर्णिमा आयो। जनै पूर्णिमा मैले अघि नै भने, रोदीको युवतीहरूले अब ढुङ्गे साउको जात्रा पनि जानु पर्यो। घरयावा भनेका दुध पोखरी माथि हिमाल उहाँ चाहिँ नि थुर्जु जग्गाबाट मनाङको मनु भ्रागा कुदी, कुदी भनेको अहिले हामीले गुम्बा भन्छ, मनु भ्रागा कुदी, त्यहाँ गएर दर्शन गरेर अनि थोरङ्ग पास गरेर चाहिँ कोही मुक्तिनाथ पनि जान्छ। ठुल्ठुलो दफा धनी धनीले, धनी धनीको छोरी बेटीले कुनैले चाहिँ अब दुध पोखरीसम्म त जो पनि जानै पर्यो, कुनै कुनै माथिको चाहिँ नि थुर्जु पार गरेर मनाङसम्म जान पर्यो, कुनै धनी धनीले खर्च पुर्याउन सक्नेको छोरी बेटीहरू थोरङ पास गरेर मुक्तिनाथ पनि जाने। मुक्तिनाथमा जनै पूर्णिमाको दिनमा चाहिँ नि त्यहाँ पुग्ने, यतापट्टि नुहाएर यारदम घोडे जात्रा हुन्छ त्यहाँ। अनि त्यो पनि चाहिँ त्यो भयो। अब कुनै कुनै चाहिँ नि फेरि यो अहिले खिलाङ र पाचेदेखि माथि पोखरा एयरपोर्टबाट सर्लङ्ग देखिन्छ डाँडो, कुवाएको डाँडो भन्ने छ। त्यहाँ डाँडामा जाँदाखेरि सर्लक्क नगर्ने, त्यो घुमी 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 माथि डाँडामा जाने, त्यो भेडी गोठो हुन्छ त्यहाँ, कुवाँ चाहिँ हेर्न जाने, त्यहाँबाट जगत संसारै जहाँसुकै देख्छ। अब जात्रा जाने चाहिँ नि यो साल चाहिँ नि फलाना ठाउँको चाहिँ नि रोदीको युवतीहरूको चाहिँ छिटीहरूको चाहिँ जात्रा आउँछ भन्ने थाहा भएपछि भेडी गोठालाहरूले गोठ बनाएर त्यहाँ चाहिँ बनाएर राख्ने, अनि तरुणीहरूले गएर भेडी गोठालाको भोटो धोइदिने, भोटो धोइदिएपछि भोटो धोइदिए बापत अनि भेडाको साँड एउटा सिलो दिने, भेडाको साँड खायो काट्यो खायो। त्यसपछि दुध पोखरी चाहिँ गएर आएको, कुवाँ गएर आएपछि त्यतिको सुख पाउँदैन। त्यसपछि चाहिँ नि उहाँ चाहिँ नि अनि सातौँ 10 दिनसम्म जात्रा गर्ने, गीत गाउने, सारङ्गी बजाएर घ्योकै। अहिले हाम्रो त गीत त ठाडो भएको तेर्सो भएको जेसुकै भनौँ, गीत त चाहिँ कि कोजीको स्याहारको गुरुङ भाषामा छ, अरू सबै त नेपाली भाषामा आयो। तर घ्योकै, त्यो घ्योकै चाहिँ नि गुरुङ भाषामा छ। आजभन्दा 12 वर्ष अगाडि म प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सदस्य हुँदाखेरिमा गिलोङको पैडी इन्द्रबहादुरलाई मैले घ्योकै पर्यावरण गीत भनेर दिएको थिएँ, उहाँले सङ्कलन गर्नुभएको छ। अब त्यसको चाहिँ गुरुङ भाषा, त्यसपछि अनि नेपाली भाषाको त्यो किताब छापिँदैछ। त्यो अब त्यो घ्योकीको कुरा भयो। अब यो चाहिँ नि साउनको चाहिँ कुरा। अब भदौ आएपछि भदौमा पनि हाम्रो चाहिँ विशेष किसिमको चाहिँ चाडपर्व केही पनि चाहिँ छैन। तर सिगेसमा भदौको चौथी तृतीयाको दिनमा चाहिँ तिज भयो। तिजको भोलिपल्ट त्यहाँको चाहिँ क्रोङ्गी लामाहरूले त्यो क्रोङ्गी टोलको चाहिँ माथि सिरानीमा एउटा पोखरी रहेछ। तर अब अहिले त के भयो के भयो सबै विकासले खाइदियो। अहिले त पोखरी त सिमेन्ट प्लास्टर गरेर यस्तो पो बनाएको रहेछ, सिमेन्ट त्यहाँ माटै छैन, त्यो पुरिङ हो। त्यसमा चाहिँ नि चैथेवा भनेको यमराजको पूजा गर्ने, यमराजको चाहिँ पूजा गर्ने। किन चाहिँ त्यहाँका लामाहरूले यमराजको पूजा गरे भन्दाखेरिमा त्यहाँ चाहिँ सिग्लेसका त्यहाँ चाहिँ नि सभा ढो भन्ने छ, गैरी भन्ने छ, तरेङ्ग्यो भन्ने छ, हर्बु भन्ने चाहिँ छ। जहाँ गए पनि केटाकेटी खेल्ने रे आँगनमा। क्रोङ्गी टोलमा केटाकेटी नखेल्ने, किनभने तन्त्र मन्त्र गरेको छ, कुटज्ञान गरेको छ, जाजनमा हुँदै हुँदैन, जाजना भयो भने लुलो लङ्गडो हुन्छ, बाँच्दै बाँच्दैन। त्यसो भए चाहिँ आँगनमा केटाकेटी खेल्दैन, ल भएन भनेर चाहिँ भदौ चौथीमा पुरी घमा चाहिँ चैथेवा भने यमराजको पूजा गरेपछि जाया जन्म भयो भन्ने चाहिँ नि छ। अब त्यस्तो पनि त्यहाँ त्यो भदौको कुरा हो। अब जटिल कुरा के आयो भने असोजको दसैँको कुरा आयो, दसैँ बहिष्कारको कुरा छ। तर दसैँ चाहिँ नि गुरुङहरूमा अघि परम्परादेखि पनि दसैँ मानि आएको थियो, पछि हिन्दू राजाहरूसँग चाहिँ सम्पर्क भएपछि दसैँ मान्न थाल्यो। अब
गगन बाजेको लाइन थियो।
उहाँको नेटमा प्रब्लम आयो जस्तो विवेक भाइ।
अनि त्यसपछि अब हाम्रोमा अर्को के छ त भन्दाखेरिमा अब जमरा राख्ने पनि बाहुनको भनेर भन्छौँ। तर जमरा भनेको त खेतीपातीको लागि सोइल टेस्ट गरेको, गुरुङहरूले सोइल टेस्ट कसरी गरे भन्दाखेरि खोलामा चाहिँ बस्ती बसाल्दाखेरि, खोलामा बस्ती बसाल्दाखेरिमा चाहिँ नि अब यो ठाउँ मान्छे बस्न हुने ठाउँ हो कि होइन?
फेरि नेट।
यदि मान्छे बस्ने ठाउँ रहेछ भने यो अन्नको बाला लह लह हो, मान्छे बस्ने ठाउँ होइन रहेछ भने नष्टभ्रष्ट हो भनेर उवा भनेको करु भनेको उवाको चाहिँ नि त्यहाँ बिउ छरिराखेको रहेछ। अर्को वर्ष हेर्दाखेरि पनि धान लह लह भएको रहेछ, त्यसै सोइल टेस्ट गरेको छ त्यहाँ। अब अहिले लमजुङको पसगाउँ भन्ने ठाउँमा एउटा परम्परा छ। अहिले हामी अरू ठाउँमा चाहिँ बिउ राख्ने, चाहे धानको बिउ राख्यो चाहे कोदोको बिउ राख्यो, एकैचोटि बिहाडमा लगेर चाहिँ बिउ छाड्छौँ। पसगाउँमा त्यस्तो गर्दैन, बिउ राख्नेलाई सम्लोबा भन्छ। पैँडीले चाहिँ दिन हेऱ्यो, अनि सम्लोभको दिनमा चाहिँ वारिपारि बाटोको दायाँ बायाँको मान्छेहरू त्यहाँ आउन दिँदैन। अनि एउटा टोपरीमा अनि माटोमा कोदोको धानको आफ्नो भँडारमा दिन गरेर राखेको हुन्छ। त्यसपछि त्यसलाई दिन गरेको त्यो चाहिँ नि अन्न लगेर आफ्नो बिहारमा छर्ने भनेको जमरा राख्ने सोइल टेस्ट, कृषिको चाहिँ उत्पादन, कृषिको परीक्षण त गुरुङहरूको कुरा हो। त्यस कारणले टथेब जमरा राख्ने। जमरा कहिले राख्ने त? घटस्थापनाको बिहान राख्ने कि औँसीको बेलुका राख्ने? गुरुङको जमरा औँसीको बेलुका जमरा राख्ने। त्यसपछि फुलपातीमा फेरि स्याउ थेब, अहिले साउने सङ्क्रान्तिमा पनि स्याउ थेब, फुलपातीमा पनि स्याउ थेब।
अलिकति विचार गरिदिने फेरि। त्यो त हजुर, हिजो च्याट लिने होला।
अनि त्यहाँबाट अरू यजमानको घरमा चाहिँ फुलपातीको दिनमा स्याउ थेब,
भोलि तपाईँ के छ फुर्सद
तर पछि चाहिँ नि खेकीको घरमा चाहिँ महाअष्टमीको दिनमा चाहिँ स्याउ थेब गर्ने। किनभने उसले आफ्नो भेदहरूबाट ल्याएको चाहिँ कति ल्याएको छ माना चामल, त्यो फैलोमा छर्न पर्छ उसले अष्टमीको बिहान। अरूको घरमा चाहिँ यजमानको घरमा फुलपातीको दिनमा स्याउ थेवा गर्ने दिनभरि, अनि खेकीको घरमा पछि खेब्रे चाहिँ लामाको घरमा चाहिँ महाअष्टमीको बिहान अनि चाहिँ आफूले चाहिँ ल्याएको माना चामल फैलोमा छर्ने, फैलो ठाउँमा छर्ने, त्यो चाहिँ महाअष्टमीको दिनमा। अनि अर्को एउटा थिति के छ भन्दाखेरि महाअष्टमी चाहिँ घलेको चाहिँ दसैँभरि, घलेको चाहिँ मारहानी चाहिँ नि अष्टमीको दिनमा, नवमीमा चाहिँ अरूको चाहिँ मारहानी, टिका त सबैको हो, टिका लाउने त्यस्तो किसिमको चाहिँ नि हो। त्यस कारणले चाहिँ नि अब हाम्रो त्यहाँ भाँड पूजा भन्ने हुन्छ फेरि, अहिले त भाँड पूजा भन्न थाल्यो, त्यो त खाँडो पूजा हो। भाँडो पूजा कहिले गर्ने त? महाअष्टमीको चाहिँ बिहान भाँड पूजा गर्ने। र उहिले उहिले कस्तो किसिमको चलन थियो भन्दाखेरि कुनै मान्छेले ठुलो अपराध गरेको छ, अपराध गर्यो सबैलाई थाहा छ त्यो कुरा, तर उसले खाँडो छुने, खाँडो छुने भनेको एउटा सभा बस्ने चाहिँ नि मुखियाको चाहिँ घरको आँगनमा डम्मा डिम्मी मान्छे बसेको छ, त्यो गाईको गोबरले लिपेको छ, एउटा खड्कलो रातो गरेर तामाको खड्कलो त्यहाँ राखेको छ, अनि खुकुरी पनि उदाहरण नाङ्गो खुकुरी त्यहाँ राखेको छ। अनि त्यो मान्छेले मैले यो अपराध गरेको छैन, मैले यो अपराध गरेको भएदेखि यो खाँडोले मलाई भस्म गरोस् भनेर पातीको मुन्टो चाहिँ चढाएर त्यो खाँडो छोएपछि त्यो जस्तो अपराध गरे पनि त्यसलाई माफ हुने, त्यस्तो थियो। अनि त्यसमा चाहिँ नि तामाको ताउलोमा खाँडो पूजा हो, खाँडो पूजाले भाँडो पूजा भन्न थाल्यो। अनि आफ्नो कुटो कोदालो अनि तान बुनेको साधवादहरू पनि त्यहाँ राख्ने, बन्दुकहरू पनि त्यहाँ राख्यो, ढुवानाहरू त्यहाँ राख्यो, खुँडा खुकुरीहरू पनि त्यहाँ राख्यो, अनि त्यहाँ भोग दिने, बलि दिने, त्यो महाअष्टमीको चाहिँ बिहान। अब त्यस्तो चाहिँ चलन चाहिँ छ। अब खेमा स्याउ थेवाको चाहिँ चलन छ, भाँडो पूजा भनेको खाँडो पूजा गर्ने चाहिँ चलन छ, टथेवा भनेको चाहिँ हाम्रो हो। तर पछि चाहिँ नि लमजुङको राजा यशोवर्मा शाहको पालादेखि दुर्गा कवच पढ्ने, मालश्री गाउने, बाहुन पुरोहित राख्ने, मौलो पूजा गर्ने, दुई थरी किसिमको चाहिँ छ। अनि अर्को कुरो आयो अब टिकाको कुरा, सेतो टिका र रातो टिका। रातो टिका त रगतको हो, त्यो हाम्रो होइन। टिका लाउनु पऱ्यो भने सेतो टिका लाउनु पर्छ भन्छौँ हामी। अनि बाहुन भनेको चाहिँ हनभैरी भनेपछि काटमार गर्ने जात हो त, त्यो काटमार गर्ने जात त होइन। अब मलाई एउटा अचम्मको कुरो के लाग्यो त भन्दाखेरि मगरहरूले कुखुराको पोथीको भोग दिएर नाग पूजा गर्छ भन्ने मैले सुनेको थिएँ। तर अहिले बुझ्दाखेरि त पर्वत र उत्तर पश्चिमतिर, उत्तर पश्चिम स्याङ्जातिरका गुरुङहरूले त भाले काटेर चाहिँ नागको पूजा गर्दो रहेछ, त्यो थाहा पाएँ मैले। भन्दाखेरि चाहे नागको पूजा गरोस्, चाहे भँयरको पूजा गरोस्, चाहे ढोथेवा क्योथेवाको पूजा गरोस्, त्यसमा चाहिँ नि चाहे बाख्रो काटोस्, चाहे भेडाको थुमा काटोस्, भैँसीको चाहिँ रगतको टिका लाउने चलन छैन, चाहे कुखुरा काटोस्, त्यसमा चाहिँ नि त्यसलाई टाउकामा चाहिँ अक्षता चढाएर पर्सेर त्यसलाई भोग दिएपछि थालमा रहेको चाहिँ नि अक्षतामा त्यसको रगत चुहाउँछ, त्यसको टिका लाउने हो। रगतमा मुछेको टिका लाउने चलन त अहिले पनि छ हाम्रो। आएर भएर नाग नागिनी जे पूजा गरे पनि टोथेब क्योथेब पूजा गर्दाखेरि त्यो चलन छ नि त। भन्दाखेरि रगतमा मुछेको चाहिँ टिका लाउने त हाम्रो हो नि त, रातो टिका त हाम्रो पो हो त, हाम्रो होइन भने त्यो त चाहिँ यसरी यो अपव्याख्या हो भन्ने मेरो कुरो। दसैँको कुरा अब यो भयो। र उहिले उहिले चाहिँको कुरा अब जो पाए त्यसले कहाँ दसैँ मान्नु पाउँछ। त्यसमा हिन्दू विधिको पनि त्यहाँ चाहिँ चाप छ, चाप नभएको होइन। कस्तो भन्दाखेरि अघि पछि काटेको चाहिँ भैँसीलाई बलेक्रो भन्दैन, तर दसैँमा चाहिँ काटेको भैँसीलाई बलेक्रो भन्छ। त्यो बलेक्रो चाहिँ नि जस्तो एउटा गाउँमा पनि विभिन्न टोल हुन्छ, टोलमा पनि विभिन्न जुत्ता हुन्छ, जुत्तै पछिको जिम्मालो हुन्थ्यो अघि, फलाना जिम्मो जुत्ता जिम्माको भन्थे। अनि उसले आफ्नो जुत्ताभित्रको एउटा भैँसी कबोल्यो, तेरो भैँसीको मोल यति भनेर ल्याएर काटेपछि त्यो रैती दुनियाँ कति छन् त, उसो घर परिवारको जान कति छ ल, तँलाई यति खाए पुग्छ, तँलाई यति खाए पुग्छ अनि सित्तीमा चाहिँ मासु खायो। धान पनि उधारो दियो, अनि 5 पाथी चाहिन्छ कि 10 पाथी चाहिन्छ कि उधारो धान दियो, त्यसको पैसा अर्को साल चाहिँ नि तिर्ने, अर्को साल तिरेपछि फेरि त्यसले धान पायो यसरी। अनि त्यहाँबाट त्यो भैँसीको मोल, मासु खाएको मोल केले तिर्ने त? ठुली एकादशी, हरिबोधनी एकादशीतिर बाहुन गाउँतिर गएर चितमा चाहिँ तनुको भीमातिर गएर चाहिँ नि अब भकारी बेच्ने, थैलो बेच्ने, अनि त्यहाँबाट नगद पारेर ल्याएपछि माघे सङ्क्रान्तिको दिनमा त्यो दसैँमा भैँसीको खाएको भैँसीको मासुलाई तिर्ने। अब तालुकदारले चाहिँ दसैँ मान्न दिएन, फलाना तालुकदारले हामीले दसैँ मान्न दिएन भने त्यसको तालुकी खारेज हुन्थ्यो। यस्तो पनि थियो कुरो, अहिलेको सामन्ती शासनकालको चाहिँ कुरो। त्यस कारणले दसैँ गुरुङ विधिकोले पनि दसैँ मान्ने चलन छ। अनि फेरि अर्को वायु पूजा, वैशाखी सङ्क्रान्तिमा पनि वायु पूजा, दसैँको फुलपातीमा पनि वायु पूजा बिहान। किनभने त्यो घरमा मासु आउनुभन्दा पहिले आफ्नो कुलदेवता पितृलाई चाहिँ चढाउनुभन्दा पहिले बिहानमा गएर कसैको वायु छ भने अनि वायु पूजा गर्ने फुलपातीको बिहान, वैशाख सङ्क्रान्तिको बिहान अनि फुलपातीको बिहान, ल दसैँ आए ल खाऊ। त्यो वायु पनि आफ्नै पितृ हो, तर अगति परेर बसेको छ। त अर्को गरेर चाहिँ नि वायु टेवा, वायु टेवा होइन, वायु टिवा गरेपछि त्यसलाई मुक्त हुन्छ र वायु पूजा गर्न पर्दैन। त्यस्तो किसिमको चाहिँ चलन थियो। त्यो पनि हाम्रो आफ्नो विधि विधानको कुरा आयो। अब आयो चाहिँ तिहारको कुरो। तिहार चाहिँ अहिले हिन्दू विधिको तिहार हो, तर त्यसले चाहिँ नि हाम्रो माइतीहरूसँग, बाउ माइतीसँग चाहिँ नि चेलीको चाहिँ राम्रो सम्बन्ध कायम गराएको छ तिहारले। त्यसो गर्दाखेरि पनि तिहारलाई सकार्दाखेरि त्यो चाहिँ राम्रै हुन्छ, नराम्रो कुरा चाहिँ होइन। अनि फेरि कार्तिकमा आयो भने त थासो फाल्ने कुरा आयो। अघि मैले भने चोखो थासो र चाहिँ फाल्ने कि चैतमा र कार्तिकमा। यी कुराहरू चाहिँ नि गुरुङहरूको चाहिँ नि जीवन चक्र र एउटा व्यक्तिगत रूपमा गर्ने, गाउँ गैरले चाहिँ गर्ने क्रियाकर्महरू, यति कुरा हो। अब त्यसपछि अर्को कुरो, अब हाम्रो त भेडा पालन गर्ने ठाउँ डाँफे चरण माछा चरण भने मैले, बिचको डाँडा पाखामा चाहिँ घमाइलो र रमाइलो डाँडा पाखामा गाउँ हुन्छ, त्यहाँदेखि माथि हे भयो, तलपट्टि चाहिँ क्यो भयो। अनि जहाँसम्म त्यो बुगेनीमा भेडीको गोठ लान परिन्थ्यो, असारको महिनाभरमा त्यहाँ भेडी गोठ पुगिसक्नुपर्छ। अनि साउन महिनाभरमा त्यहाँ भेडी गोठ त्यहाँ बस्छ। जब भदौको 12, फागुनको 12, फागुनको 12मा सगर गर्जेपछि धरती कम्लाउँछ भने भदौको 12मा सगर गर्जेपछि खण्डवृष्टि हुन्छ। खण्डवृष्टि भएपछि हिमालबाट चाहिँ नि चिसो सिरेठो चल्न थाल्छ। अनि भदौको 11सम्म चाहिँ भेडाको चाहिँ शिर माथि उत्तरतिर, भदौको 12देखि चाहिँ सिरेठो चलेको चाहिँ आवाज भेडीको मुली माउले थाहा पाउँछ। भेडीको मुली माउले चाहिँ टाउको उँधोतिर फर्काएपछि त्यो देखेपछि भेडी गोठाले तल्लो काल्नामा चाहिँ गोठ सार्नुपर्छ। उधौली भनेको त्यही हो। त्यसपछि अब साउन महिनाभर अहिले हामीलाई चाहिँ थाहै भएन, अहिले त यार्सा गुम्बा हुँदो रहेछ हाम्रो जङ्गलमा पनि, डोल्पा रोल्पा मात्रै होइन। अनि बर्खाभरि चाहिँ नि असारको 15देखि भदौको चाहिँ 15सम्म त्यो बुगेनीमा यार्सा गुम्बा खाएको भेडाको साँड खख्रुरी पुइब क्यु भनेछ, हिमाल नुहाएर आएको भेडाको साँडको मासु गुरुङले खाने। गुरुङको शरीरमा त यार्सा गुम्बाको पोस बस्यो। यख्रुरी खख्रुरी युवा, ख भनेको हिमाल पर्वत, नुहाएर आएको भेडाको साँडको मासु दसैँमा गुरुङले खाने। अब यस्तो हाम्रो चाहिँ यो जीवन चक्र, जीवन पद्धति अब यो हो। अब यहाँहरूको यसबारेमा कुनै किसिमको जिज्ञासा छ भनेदेखि भन्नुहोस्, मैले जाने भनेसम्मको कुरो म प्रश्न पार्न कोसिस गर्नेछु।
Thank you आदरणीय डाक्टरलाई आफ्नो महत्त्वपूर्ण समयका साथ आफ्नो प्रस्तुति राखिदिनु भयो, त्यसको लागि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर, अब हामी डिस्कसनको क्वेसन एन्सरको सिरिजमा प्रवेश गरिसकेका छौँ। तसर्थ तपाईँहरूको अहिलेको प्रस्तुति सुनिसकेपछि क्वेसनहरू छ भने राख्न सक्नुहुनेछ। यो फ्लोर चाहिँ ओपन भयो साथी हो है, अनम्युट गरेर तपाईँहरू क्वेसन राख्न सक्नुहुनेछ। यो विष्णु गुरुङले यहाँ राख्नु भएको छ, एउटा क्वेसन राख्नु भएको छ, डिफ्रेन्ट डिफ्रेन्ट टाइममा थासो फाल्दो र जस्तो डिफ्रेन्ट डिफ्रेन्ट टाइममा जुन थासो फाल्दाखेरि त्यसको टाइम चाहिँ फरक फरक हुँदो रहेछ भने यसमा के फरक छ भनेर सोध्नु भएको छ विष्णु गुरुङले। चाहिँ एउटा क्वेसन आएछ। अरू साथीहरू क्वेसन राख्न सक्नुहुनेछ है, छलफल हो हाम्रो।
अब यो थासो भनेको ग्रह शान्ति हो। त्यही कारण मैले अघि नै भने मान्छे मर्दाखेरि पनि थासो फाल्न पर्यो, ग्रह शान्ति गर्न पर्यो। अर्को सेलाएपछि पनि थासो फाल्न पर्यो, ग्रह शान्ति गर्न पर्यो। त्यो त अनिवार्य नै छ। तर उँधौली उभौली चैत र चाहिँ नि कार्तिकमा उँधौली उभौलीमा थासो फाल्ने। अब मैले अघि नै भने थासो फाल्दाखेरि ग्रह शान्ति हो। जस्तो अब रजस्वला राम्रोसँग बारेको छैन भने, झुटो सुतो राम्रोसँग बारेको चाहिँ छैन भने घरमा चाहिँ शुद्ध शान्ति, ग्रह शान्ति। अन्त थासो फाल्दाखेरि म पनि अब भातको चाहिँ कैदो बनाउने होइन, ढेँडोको कैदो बनाउने। अब त्यसमा चाहिँ नि चामल माथि राख्ने होइन, कोदो माथि राख्ने नाङ्लोमा, त्यसरी गर्नुपर्छ। त्यसो गर्दाखेरिमा अब त्यो चाहिँ नि कैदो त्यो सबै चाहिँ पेय पडिसकेपछि, क्षय पडिसकेपछि त्यसलाई कैदोलाई घुच्याट्ने, घुच्याटेपछि त्यो 12 लोको चाहिँ तेरो सोझो गएको छ कि गएको छैन त? सोझो गयो भने राम्रो भयो, कोही ढल्दै ढल्दैन ढाल्दाखेरि, कोही डाँडा टेढोमेढो भयो भने तिमीलाई चाहिँ राम्रो हुँदैन है, भयमकेप गर्नुपर्छ भन्ने यस्तो किसिमको चाहिँ छ। अब त्यसमा चाहिँ यो त हाम्रो ग्रह शान्तिको कुरा हो, शुद्ध शान्तिको कुरा हो, त्यो दोख दोखाले पिरिन नसकोस् भनेको कुरा हो। त्यसपछि अब त्यसलाई चाहिँ नि कुठो भनेको नौ थरी वृक्षले आँट छेट्ने, उहिले उहिले भालु मार्ने, त्यसलाई का भन्छ गुरुङ भाषामा, कापेले पनि त्यहाँ राख्ने, अनि दर्शन ढुङ्गो तताएर त्यहाँ राख्ने, अनि हन्डीको खपेलले पनि त्यहाँ राख्ने, अनि जाँड पनि भातीको जाँड होइन, कोदोको जाँडले चाहिँ त्यहाँ राख्ने, अनि आँगनमा लगेर पुरै घर परिवारको हात खुट्टा धुने, अनि त्यसपछि दोबाटामा लगेर चाहिँ सेलाउने। यो ग्रह शान्ति हो यो। त्यस कारणले अब यो चाहिँ नि मान्छे मर्दाखेरि त मान्छे सेलाएर आएपछि गर्ने हो, त्यसको टाइम चाहिएन। अब त्यसपछि अर्कोमा पनि अर्को सेलाएपछि गर्ने हो। अघि पछिकोमा चाहिँ नि अब पुरोहितले सबैकोमा बिहानै गर्छु भन्ने पनि छैन, अब दिनैभरिमा यहाँ फाल्यो, त्यहाँ फाल्यो, त्यहाँ फाल्यो। अब चाहिँ चैत महिनाभरिमा चाहिँ नि जतिखेर फुर्सद हुन्छ त्यो अनुसारले फाल्ने, घरमा चाहिँ चोखो पानी चाहिँ छर्ने अनि शुद्ध गर्ने। यसो चाहिँ ठुलो चाहिँ यो शुद्ध शान्तिको कुरा हो, ग्रह शान्तिको कुरा हो यो खासमा।
हस्, thank you. अरू साथीहरू क्वेसन छ भने राख्न सक्नुहुनेछ है। हामीसँग करिब करिब 20 मिनट जति टाइम छ, डिस्कसन हो, क्वेसन राख्न सक्नुहुनेछ है।
हजुर। हजुर, मेरो एउटा सानो क्वेसन हजुर। नमस्कार। हेलो।
हुन्छ, सुनिरहेको छु।
हेलो हजुर,
हुन्छ,
भन्नुहोस् भन्नुहोस्, सुन्दैछु।
अब
राख्नुहोस् त क्वेसन।
हजुर, संस्कृतिविद डाक्टर साहबलाई हार्दिक नमन। म अन्तसिंह गुरुङ र हजुरको कुराहरू जुन गुरुङको बारेमा सुन्न पाइयो, धेरै अभाग्य कुरा हो र आयोजक टोलीलाई पनि धेरै धेरै धन्यवाद। मेरो एउटा कुरा के भने अस्तिको उसमा नारायण गुरुङज्यूले भन्नुभएको कुरामा दसैँ सम्बन्धी कुरामै हो। अब दसैँमा चाहिँ अब गुरुङहरूले पनि आफ्नो आफ्नै तरिकाले आफ्नो गुरुङ तरिकाले कामहरू गरिएको, जस्तो कि भाँडा पूजा गर्ने, त्यस्तो किसिमबाट बाय पूजा गर्ने, खेमा राख्ने, अब यी कुराहरू त दसैँको टाइममा गरिँदो रहेछ एकचोटि। अनि त्यस्तै किसिमबाट बाय पूजा त वैशाख पूर्णिमाकै दिन पनि गरिन्छ भने अब दसैँमा यी कुराहरू, यी कामहरू गुरुङले गर्दै आइरहेको छ, यो पेयमा पनि सायद होला, अलिकति स्पष्ट गर्न नसकेको हो कि के हो। त्यही भएर दसैँ गुरुङको भन्यो भनेर हामी गुरुङहरूबाट नै धेरै किसिमको असन्तुष्टिहरू आइरहेको छ। तर यो दसैँको टाइममा नै हामी गुरुङहरूले गर्नुपर्ने पितृ पूजा गर्नुपर्ने त रहेछ नि त। भनेपछि यो दसैँ भन्ने शब्द गुरुङ भाषामा अर्कै शब्द छ कि जसले चाहिँ नि अलिकति दसैँ मानेको जस्तो होइन कि हाम्रो गुरुङहरूको चाहिँ यो हो भन्ने किसिमको कुनै त्यस्तो छ कि भन्ने मलाई कौतूहल त जाग्यो, जसले गर्दाखेरि म अन्य गुरुङहरूलाई पनि अलिकति दसैँ होइन यो हो हाम्रो गुरुङहरूको पर्व चाहिँ, तर दसैँको टाइममा पर्या भएर भन्ने किसिमको केही छ कि भनेर यो हजुरका समक्ष मैले राखेको हुँ। हजुर, हस् हजुर, छ्याजालो।
अब दसैँलाई गुरुङ भाषामा के भन्थ्यो अब त्यो चाहिँ खोज्न पर्छ। दसैँ भनेको यो गुरुङ भाषाको शब्द होइन, यो खस भाषा नेपाली भाषाको शब्द हो। मैले अघि नै भने हाम्रो गुरुङको दसैँ मान्ने चलन र खस बाहुनको दसैँ मान्ने चलन भिन्न भिन्दै छ।
हजुर
हामीहरूले मालश्री गाएर दुर्गा कवच पढेर बाहुन पुरेत राखेर मौलो पूजा गर्ने त्यो चाहिँ नि हामी हिन्दू शासकहरूसँग हाम्रो सम्बन्ध गाँसिएपछि भएको कुरा हो यो। तर अब जमरा राख्ने भनेको त हामीले चाहिँ टथेब सम्लो भयो, त्यो त सोइल टेस्टको कुरा गरेँ मैले।
हजुर
हाम्रो गाउँठाउँमा हरायो त्यो चलन है, पसगाउँमा अहिले पनि त्यस्तो किसिमको चलन छ भने त्यो टथेबसँग चाहिँ नि हाम्रो सम्बन्ध चाहिँ नि छ।
हजुर
त्यसपछि वायु पूजा किन गरे त? त्यो पनि हाम्रै पितृ हो र अगति पर्यो, हामी त मासु र भात खाने भयौँ। त्यही कारणले सबभन्दा पहिले त्यो वायुको मुखमा मासु र भात दिएपछि अनि बल्ल स्याउ थेबाको कर्म भयो। अहिले त भाँड पूजा भन्यो, त्यो त खाँडो पूजा हो हाम्रो हात हतियारहरू, किनभने अब त्यही हात हतियारले हामीले लाग्न सक्छ, चोटपटक लाग्न सक्छ। त्यसलाई ख्रो दिएपछि त त्यो कुटो कोदालोले पनि हामीले चाहिँ लाग्दैन भने त्यसको पूजा गर्ने। अघि चाहिँ नि अब राजा महाराजासँग चाहिँ कबुल गरेर ल्याएको चाहिँ खुँडा खुकुरी तरबारहरू त्यसो भने चाहिँ भोग दिने, अब त्यो चाहिँ हाम्रो त्यो चाहिँ चलन हो।
हजुर
अब चाहिँ त्यस कारणले अब यसमा हिन्दू विधिले चाहिँ दसैँ मान्ने पनि त्यहाँ चाहिँ चलन आयो पछि आएर, नत्र भने हाम्रो चाहिँ नि अब स्याउ थिए पितृको पुकारा गर्ने, अब त्यसपछि चाहिँ नि वायु पूजा गर्ने, हात हतियारले दुरुस्त राख्ने।
हजुर
उनीहरू त युद्धको चाहिँ कुरा थियो, युद्धको अब चाहिँ खोला नाला घट्यो, खेतबारीको काम पनि चाहिँ सिद्धियो। दसैँपछि त अब युद्धको चाहिँ उद्योग हुन थाल्यो, त्यही कारणले युद्धको तयारी पनि हो यो। त्यस कारणले चाहिँ नि अब दसैँ चाहिँ नि म विधि विधान हाम्रो आफ्नै परम्परागत विधि विधान पनि छ र पछि आयातित विधि विधान पनि छ। पछि आयातित विधि विधान अनुसारको दसैँ मानेर पनि मैले शासन सत्ताको पनि त्यो कुरा आएको छ। दसैँ मानेपछि ठकुरीहरूले पनि हामीले शासन सत्ता दियो। जस्तो अब मैले पटक पटक भन्ने गरेको छु, तपाईँले चाहिँ तनहुँ पुरकोटको स्टाफ सार्जेन्ट दिलीप सिंह गुरुङ फेवाले पछि अहिले गङ्गाबु बस पार्कतिर बस्नुहुन्छ उहाँ।
तनहुँ पुर्कोटको, पुर्कोटमा त गुरुङको सङ्ख्या त थोरै छ, त्यो त मगरात हो, मगरको सङ्ख्या धेरै छ, छेत्री बाहुनको सङ्ख्या धेरै छ, अझ चुरेटाको पनि छ त्यहाँ।
हजुर
तर तनहुँ पुर्कोटको महामुखियाको सन्तान होइन स्टाफ सर्जन दिलीप, ऊ आफै महामुखिया। किन भन्दाखेरि त्यो पुर्कोट भनेको ठाउँ चाहिँ नि अघि नरगोपाल शाहको मामाली, नरगोपाल शाहको चाहिँ नि मामाली थियो।
हजुर
अनि तनहुँको पुर्कोटबाट गोर्खा दरबारमा फुलपाती लानुपर्छ, फुलपातीको दिनमा त्यो फुलपातीको डोलीलाई अगाडि लगाएर जाने पुर्कोटबाट को भयो त? त्यो स्टाफ सार्जन्ट दिलीप सिंह गुरुङ, त्यो स्वयं महामुखिया हो, महामुखियाको सन्तान होइन भन्दाखेरि त्यो दसैँ मानेको हुनाले त्यो अख्तियार उसले चाहिँ पाएको छ।
हजुर
गुरुङ होइन, त्यहाँ चाहिँ मगरलाई, बाहुनलाई, छेत्रीलाई, चुरेटालाई, कामीलाई, दमाईलाई चाहिँ माथि शासन गर्न सकेको छ। अहिले त सामन्ती शासनकालको चाहिँ कुरा त्यो हो। त्यसरी पनि हामीलाई चाहिँ नि पावर आएको छ। अब अर्को एउटा कुरा, गोर्खामा एकातिर गोर्खाको डाँडो, एकातिर चाहिँ सिरान्चोकको डाँडो। सिरान्चोकको डाँडो भनेको त्यो चाहिँ अहिलेको पृथ्वीनारायण शाहको पालाको काजी कालु पाँडेको चाहिँ नि थलो किलो, पृथ्वीनारायण शाहको चाहिँ सेनापति शिवराम सिंह बस्नेतको चाहिँ थलो किलो। त्यहाँ चाहिँ नि 12 थरी 7 बराहा भनेको, 12 थरी 7 बराहा भनेको मुखियाहरूले घेरेर राखेको छन्। त्यो सिरान्चोकको चाहिँ नि 12 थरी 7 बराहा मध्येको महामुखिया को छ त? सिरान्चोक राम्चे, सिरान्चोक थालाजुङ राम्चेको चाहिँ कोके गुरुङ छ। गोखले माइला गोलबहादुर गुरुङलाई मैले भेटेर आएको भनेको अब चाहिँ 12 थरी 7 बराहा मध्येको चाहिँ महामुखिया चाहिँ नि कोके गुरुङ, गोखले माइला गोलबहादुर मैले भेटेर आएको।
हजुर
त्यो अख्तियार पायो नि त उसले भन्दाखेरि त्यो कालु पाँडेको चाहिँ थलो किलोको, शिवराम सिंह बस्नेतको चाहिँ थलो किलोको कसरी एउटा गुरुङ चाहिँ नि भयो त, कसरी अख्तियार पायो? हिन्दू विधिले दसैँ मानेको थियो एउटा कोके गुरुङ त्यहाँको चाहिँ नि 12 थरी 7 बराहा मध्येको महामुखिया भयो। अहिले त उहाँ त बित्नु भयो, मैले भेटेर आएको। त्यसरी हाम्रो विधि नभए तापनि त्यो विधि माने बापत ठुलो अख्तियार पाएको छ। अब अहिले त्यो कुरो छैन, उहिलेको कुरा हो यो। र हामीले दसैँ मानेको जुन हुनाले अब अन्याय अत्याचार कसलाई भएको छ त? तमु र तामाङ त एउटै जात हो, तमु र तामाङ। तमुलाई चाहिँ नि दुवालबन्दी सिपाही बनायो, तामाङलाई पिपा बनायो, दुवालबन्दी सिपाही बनायो। दुवालबन्दी सिपाही भनेको राइफलम्यान, पिपा भनेको फलोवर्स। र जुन जातलाई राणाहरूले चाहिँ यहाँ दुवालबन्दी सिपाही बनायो, उसलाई चाहिँ भारतमा अङ्ग्रेजले चाहिँ उसलाई भर्ती लियो।
हजुर
मैले कसैलाई होच्याउन त्यो भनेको होइन। एउटा चाहिँ तामाङ त चाहिँ मेजर जर्नल पनि भएको रहेछ, अहिले मैले भेटेँ नेपाली सेनामा। भने तामाङहरूले चाहिँ भर्ती हुन पर्यो भने चाहिँ गुरुङ भनेर ढाँटेर भर्ती हुन्थ्यो। त्यो गुरुङले चाहिँ शाह ठकुरी बस्नेत छेत्री भनेर ढाँट्न पर्थ्यो, ढाँट्ने चाहिँ थिएन। र अब अहिले चाहिँ गुरुङहरूको यो चकचकी र बगबगी कसरी भयो त? कुनैले त पहाडबाट पनि सम्पत्ति ल्याएको छ, तर त्यो 0%ले। तर अरू चाहिँ नि भारतीय चाहिँ सेनाको, ब्रिटिस आर्मीको, अब नेपाली आर्मीको सम्पत्तिले आय आर्जनकोले चाहिँ सम्पत्ति कमाएको छ, दुवालबन्दी सिपाही भएको छ। त्यो दसैँ मानेको हुनाले, किनभने खुँडा हान्ने जात भनेको त अहिले त क्षेत्रीय ठकुरी मात्रै हो। हामीले दसैँ माने बापत गाउँघरको तालुकदार जिम्बल मुखिया हुन पायो, घडी गौडाको द्वारे हुन पायो, कोटको उमरा मीर उमरा हुन पायो। खुँडा हान्ने जातको सरह क्षेत्री ठकुरी सरह चाहिँ नि कुममा कुम जोडेर चाहिँ हामी अगाडि बढेर, किनभने मर्नुभन्दा बौलाउनु निको, त्यो सत्तासँग सम्झौता गरेको हुन राम्रो भएको हो। त्यस कारणले त्यो हाम्रो स्थिति नभए तापनि यसबाट हामीलाई फाइदा भएको छ।
हजुर।
हजुर, अब अरू केही छ कि साम?
यसरी नै हाम्रो जुन यो अहिले जुन संवादलाई आदिखोला तमु समाज काठमाडौँको पेजबाट म विवेक फोटोग्राफी एन्ड भिडियो पेजबाट र सेतेमान तामाङ यो पेजबाट पनि प्रत्यक्ष रूपमा लाइभ हेरिराख्नु भएको छ। यो चाहिँ त्यसको यसमा यो फेसबुक हेरेर नोमराज गुरुङले सोध्नु भएको छ, के महिना अगाडि जुन संवादमा पहिले यार्जङ तमु सरले अन्तर्जातीय विवाह गरी तमुको कुलमा आएका बुहारीलाई पनि तमु संस्कारमा लैजानुपर्छ भन्नुभयो, यो विचारलाई राम्रो लाग्यो, हजुरलाई पनि यो विषयमा आफ्नो विचार राखिदिनु हुनको लागि अनुरोध गर्दछु भनेर नोमराज गुरुङले यो फेसबुक लाइभ हेरेर त्यसमा क्वेसन राख्नु भएको छ। एउटा छ।
अब यो कुरा त मैले पटक पटक भनिआएको, जस्तो अब कुनै मान्छे कुनै सानो केटाकेटीमै अनाथ अवस्थामै 4-5 वर्षकोमा पनि कतै बत्तरिएर आयो, हरायो, के जात के जात थाहा छैन, तर कुनै ठुलो भएर आयो, भागी नासी आएको छ, कुनै विराम गरेर आएको छ, उसले म फलाना ठाउँको फलाना भन्दैन, के अपराध गरेर भागी नासी आएको छ कुनै गुरुङ गाउँमा भनेदेखि अब त्यसलाई गुरुङ बनाउनु पर्यो। त्यो गुरुङ होइन, गुरुङ बनाउनु पर्यो भनेदेखि अहिलेको त भद्र भलादेखि भिग्रे चोक बसेर के गर्थे भनेदेखि तिमीले च्यान दिनु, तिमीले छोरी दिनु भन्थे। च्यान पनि हाम्रो त डाँडै पछि हुन्छ च्यान, एउटै डाँडामा हो भने यो पाटोतिर फलाना थरको, यो पाटोतिर फलाना थरको च्यान हुन्छ। तैँले च्यान दिनु भनेको उसले त र ङे चाहियो नि त, त भनेको आफ्नो भाइ खलक चाहियो, तैँले चाहिँ नि च्यान दिनु भनेको उसले जात दियो, त दियो, तैँले छोरी दिनु भनेको कुटुम्ब हो। त्यसरी भद्र भलादेखि भिग्ने चोका चाहिँ बसेर यसरी चाहिँ नि जातमा लिन्थ्यो। अनि अर्को कुरो, अब अन्तर्जातीय विवाहबाट अब अहिले त्यसो कुरो गर्न हुँदैन। अब पानी नचल्नेसँग चाहिँ बिहा भयो भनेदेखि त हुने थिएन। अब अहिलेको कुरा त म भएन, अब अहिले त के पानी चल्ने के पानी नचल्ने, अहिले त सधैँभरि भयो, त यो जातको भन्न हुँदैन अहिले। तर अहिलेको नियमले पानी चल्ने भात नचल्ने, केटी चाहिँ ल्यायो, त्यहाँबाट छोराछोरी जन्मे, त्यसको भात बाख्री गर्ने भन्ने चलन थियो। त्यो गाउँको मात्रै होइन, वारिपारी डाँडाका चाहिँ मुखिया जिम्मालाहरू चाहिँ बस्ने, अनि त्यही गाउँकोले भात तिउन पकाएको छ, अनि ती चाहिँ जुन मान्छे हुन् तिनले भात तिउन पकाउने होइन, त्यहाँ गएर चाहिँ भातको पनियो छुन पर्यो, अनि दालको डाडु छुन पर्यो, मासु भात भनेको भिन्दै दाल भात, त्यहीको छोएको चाहिँ खाएपछि अब त्यो चाहिँ आफ्नो जातमा आयो, त्यसलाई भात बाख्री भन्थ्यो। त्यो त हाम्रो चलनैमा छ, त्यो हाम्रो चलनमा छ नि त। अन्तर्जातीय विवाहबाट भएकोलाई नै गर्ने भागी नासी आएकोलाई पनि गुरुङ बनाउने, त्यो त हाम्रो थितिमै छ। अनि हाम्रो थिति चाहिँ कस्तो छ भन्दाखेरि, अब म उहिलेको कुरा गर्दैछु, अहिलेको कुरा हुँदैन। उहिले कुनै चाहिँ नि भात पानीमा बोरियो छ, हडनाता करणीमा बोरियो, गोत्र हत्या मित्र हत्या गौ हत्यामा बोरियो, त्यसले शुद्ध गर्न पर्यो नि। कसरी शुद्ध गर्ने त? बाहुनको भएदेखि गोदान गरिदिए, एउटा बाहुनलाई गोदान गरेपछि शुद्ध भयो। तर हाम्रो पोजुलाई घ्याब्रीलाई लामालाई चाहिँ दक्षिणा दिएर होइन, भाइ भताहा बसी भाइ खलक बस्नु पर्यो। भताहा भनेको जसको हातबाट जसले भात खान्छ त्यसलाई भताहा, भताहा भनेको चाहिँ आफ्नो भताहा भयो, भताहा जसको हातको भात खान्छ त्यो भताहा, भाइ भताहा बसी गाँठुनी मारुनी नचाहे जाँड पानी खाए शुद्ध हुन्छ, जाँड पानी खाए शुद्ध हुन्छ। अब चाहिँ हामीले चाहिँ जाँड पानीलाई चाहिँ नराम्रो शब्द भने के खोस्याला भयो भन्छ नि, नराम्रो शब्दमा। तर वास्तवमा त्यो खोस्याला भयो, खो भनेको हृदय, सय भनेको मन, खो भनेको हृदय, सय भनेको मन, खो भनेको हृदय पखाल्ने। जाँड पानी खाइदिए शुद्ध हुन्छ। अहिले त ठुल्ठुला राष्ट्रका मान्छेहरू चाहिँ टोस्ट प्रोग्राम छ तँलाई भन्ने भावना हुन्छ, तर गिलास त झ्याप्प जुदाउँछ नि त। तर हाम्रोमा त खोस्यालो भयो, भाइ भताएपछि घाँटुनी मारिने नचाहे जाँड पानी खाए शुद्ध हुन्छ। उसले चाहिँ नि यस्ता मान्छेहरूलाई भात बाख्री गर्ने, आजादको जात बनाउने, तिमीले च्यान दिनु, तिमीले छोरी दिनु, तरङ्गे बाहेक त अरू त छैन, त्यस्तो किसिमको कुरो थियो। त्यस कारणले अन्तर्जातीय विवाहबाट उहिलेका नियमले अब अहिले त चाहिँ त्यस्तो भन्न मिल्दैन।
उहिले चाहिँ पानी नचल्ने भात चल्ने, के अरे भात नचल्ने पानी चल्नेबाट जाया जन्म भएको छ भने उसलाई भात बाख्री गरेर आफ्नो कुलमा जातमा भित्राउने त्यो चलन थियो।
यसरी नै यो हिमाल गुरुङले सोध्नु भएको छ, के अरे सर नमस्कार, गुरुङहरूले दसैँ तिहार मनाउने कि पुस 15 लोसार मनाउने भनेर क्वेसन राख्नु भएको छ। करिब करिब हामी यो नै होला अन्तिम यो क्वेसन दिन्छौँ, त्यसपछि हामी कार्यक्रम सकाउँछौँ है। दाजु यो एउटा क्वेसन छ, हिमाल गुरुङले सोध्नु भएको छ है।
अब यो हाम्रो लोछार चाहिँ ओझेलमा पर्दै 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 गयो र अहिले 2036 सालदेखि चाहिँ नि व्यापक भएर गएको छ। किनभने लोछार मानेर त हामीले राज्यले केही अख्ती केही दिँदै दिँदैन, त्यही कारणले त्यो ओझेल पर्दै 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 गयो, हामीले नै मान्न छोडेको। किनभने तिहारको चाहिँ स्योकै खाने पुस 15मा भन्ने भयो, तर दसैँ मानेपछि तिहारभन्दा पनि दसैँको महत्त्व, दसैँ मान्न साथ त राज्यले हामीलाई अख्तियार दिने भयो, राज्यले हामीलाई अख्तियार दिने भयो। त्यस कारणले दसैँलाई हामीले बढी महत्त्व दियौँ। आफ्नै पनि चाहिँ परम्परा थियो दसैँ मान्ने, पछि हिन्दू विधिले पनि दसैँ मान्न थाल्यौँ। मैले स्टाफ सार्जन दिलीप सिंह गुरुङको कुरा, फेवाली भोजीको कुरा गरेँ। अझै सिरान्चोक थलजुङ रामचेको चाहिँ गोखले माइला गोलबहादुर गुरुङको मैले कुरा गरेँ। भन्दाखेरि त्यो अख्तियार पाएको हुनाले हामीले दसैँतिर बढी महत्त्व दिएर पुस 15लाई कम महत्त्व दिएको। तर अब अहिले त पुस 15 त व्यापक भएर गएको छ अहिले। त्यस कारणले चाहिँ अहिलेको चाहिँ कुरा यो हो। अब यसमा चाहिँ नि राष्ट्रियताको हिसाबले पनि पूजापाठ इत्यादि इत्यादि भन्दा राज्यले दिएको चाहिँ स्रोत त हामीले पनि सकार्न पर्यो। किनभने दसैँलाई त दसैँ खर्च दिएको छ, मैले जान्दा जान्दै उसले पेस्की दिन्थ्यो, पेस्की कटाउँथ्यो, अहिले त खर्च दिएछ, एक महिनाको तलब त झ्याप्पै दिएको छ, बिदा दिएको छ। दसैँ नमान्नेले पनि त दसैँ पेस्की लिएको छ नि, दसैँ खर्च लिएको छ। आफ्नो गाउँघरमा चाहिँ भेटघाट यतायति हुन्छ। तिहारमा त चाहिँ नि अब दाजु बहिनीको बिचको चाहिँ सम्बन्ध आऊ जाऊ इत्यादि भन्ने भयो। अब चाहिँ छोरीबेटीले बाउमाथि सम्झने, बाउमाथिले छोरीबेटी चाहिँ सम्झने, आउ जाउको चाहिँ कुरा। अब यसमा छोरीभन्दा अब हाम्रो चाहिँ यता स्याङ्जातिर चाहिँ झमी री भन्ने चाहिँ चलन छ। झमी भनेको छोरी, री भनेको बहिनी। तर लमजुङतिर झमी री री झमी, पहिले दिदी बहिनी पछि छोरी, त्यस्तो आयो। अब यसमा पनि चाहिँ नि अब भदैनीहरूले फुपूहरू फुपूहरू भन्ने चाहिँ नि छ। त्यस कारणले चाहिँ नि हाम्रो चाहिँ नि बाउमाइतीसँग चेलीको चाहिँ सम्बन्ध यो तिहारले यो जनाउँछ। तर अब सप्तरङ्गी टिका लगाउनै पर्छ भन्ने चाहिँ छैन। सप्तरङ्गी टिका त पछि आएको कुरा भयो त, अहिले त सप्तरङ्गी टिका लगाउन थाल्यो। उहिले मैले जान्दा जान्दै त टिका त के को लगाउँथ्यो भने गुरुङले अब त्यो सेलरोटी पोल्ने चाहिँ पिठोको यसो टिका लाउने, अनि त्यही सेलरोटी त्यो सेतो टिकामाथि यसो बेसार लगाइदिने, गुरुङको टिका चाहिँ त्यही हो, त्यसरी लाउँथे। अब लाहुरमा छ दाजु बहिनीहरू, के अरे दाजुभाइहरू, त्यसलाई केमा लाउने त? बाहिर भएकोलाई चाहिँ मूल ढोकानिर पिँढीको भित्तामा यत्रो गोबरको डल्लो बनायो, यो ठुलाको, यो माइलाको, यो सानाको भनेर त्यहाँ चाहिँ यसो टिका लगाइदिने चलन चाहिँ थियो। भन्दाखेरि त अब यो हाम्रो परम्परा हो सम्बन्ध। किनभने मैले अघि नै ट्रेडिसन एन्ड एड्याप्टेसन र चाहिँ नि जुन पर्व मान्नाले, जुन संस्कार गर्नाले अरूसँग मिल्न सक्छ, समाजमा राम्रो देखिन्छ, आफ्नो पनि व्यक्तिगत रूपले, सामाजिक रूपले, राष्ट्रिय रूपले फाइदा हुन्छ भनेदेखि त्यसलाई सकार्दाखेरिमा नोक्सान छैन। आफ्नै पुरानो परम्परामा पनि त्यो चाहिँ नि यदि देशकाल वातावरण सुहाउँदो छैन भने त्यसलाई छोड्दै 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 जाने हुन्छ। हुन्छ बाबु।
Thank you बाजे, एकदमै अमूल्य समयका बावजुद पनि तपाईँ एकदमै महत्त्वपूर्ण समय दिनुभयो। सम्पूर्ण साथीहरू जुन उत्साहका साथ कार्यक्रम सुरुवातदेखि अन्तिमसम्म साथ दिनुभयो त्यसको लागि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै जुन विवेक फोटोग्राफी एन्ड भिडियो पेजबाट, आदिखोला तमु समाज काठमाडौँको पेजबाट र सेतीमान तमाङ जुन सामाजिक सञ्जाल फेसबुक लाइभ मार्फत हेरेर तपाईँहरू साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसरी डिस्कसनमा उत्साहका सहभागी भएर जुन गुरुङ जातिको जुन जीवन चक्रको विषयमा एकदमै मजाले छलफल गरिदिनु भयो, त्यसका लागि धन्यवाद दिन चाहन्छु। अन्तमा तपाईँको केही छुटपुट केही भन्नै पर्ने त्यस्तो लागेको केही छ भने राख्न सक्नुहुनेछ बाजे।
अब यसमा चाहिँ नि कुनै कुरो हामीले अहिले आफ्नो जीवनमा प्रयोग गर्न सक्दैनौँ देशकाल र वातावरण अनुसार, तर यसलाई चाहिँ अन the record भइराख्यो भने ए हाम्रो थिति चलन चल्ती यस्तो रहेछ है भन्ने, अफ the record होइन अन the record भनेपछि अब हाम्रो यो चाहिँ जानकारी सबै नयाँ पुस्तालाई, सात समुद्र पारी बसेकालाई, गाउँठाउँमा बसेकालाई पनि हाम्रो चलन चल्ती यो रहेछ, हामी यो बाटोबाट यसरी चाहिँ गुज्रेर आएका रहेछौँ भन्ने कुरालाई अन the record त्यो होस्, अफ the record त्यसलाई मेट्न चाहिँ हुँदैन। र मैले जाने बुझेको चाहिँ कुराहरूबाट मैले आज चाहिँ सेयर गरेँ। यसबाट चाहिँ हामी गुरुङहरूको पहिचान कायम रहोस्। मैले अन्तिममा के भन्छु भने हाम्रै चलन चल्ती हो भने पनि देशकाल वातावरण सुहाउँदो छैन भने त्यसलाई परिमार्जन गर्नुपर्छ, सुधार र संशोधन गर्नुपर्छ। र सुहाउँदो चाहिँ चलन चल्ती छ भने अर्काको पनि हामीले सकार्नुपर्छ। किनभने संस्कृति भनेको ट्रेडिसन एन्ड एडाप्टेसन। ट्रेडिसन भनेको चाहिँ आफ्नो परम्परा हो, एडाप्टेसन भनेको पछि सकारेको हो। दुईटा संस्कृति चाहिँ हाम्रो हुन्छ। त्यो अनुसारले समाजलाई कसरी गतिशील बनाउने, भाषालाई कसरी संरक्षण गर्ने, संस्कृतिलाई कसरी संरक्षण गर्ने, त्यो चाहिँ नि अबको हामी बुढा पुस्ताले भन्ने, युवा पुस्ताले त्यसलाई कार्यान्वयन गर्ने। बाबु ल सबैको जय होस्।
Thank you. जसरी हामीलाई यो 35औं श्रृङ्खलासम्म आउनको लागि जुन जुम प्रायोजन गरेर साथ दिनुभयो, आँधीखोला तमु समाजका अध्यक्ष आदरणीय श्री दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी नै जुन टेक्निकल रूपमा साथ दिँदै आउनुभएको एकदम रुमल र सेतुमान तामाङलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगायत आजको यो 36औं श्रृङ्खलामा उपस्थित भएर जुन उत्साहका साथ कार्यक्रम सफल बनाउन लागि सहयोग गरिदिनु भयो, त्यसको लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। डाक्टर प्रेम भण्डारी सर अमेरिकाबाट हेर्दै हुनुहुन्थ्यो, उहाँ जोडिनु भएको थियो। त्यसरी नै वसुधा दिदी, विष्णु दाई, रस भाइ, श्री दाई लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो 36औं श्रृङ्खला समापन भएको घोषणा गर्दछु। हस्त नमस्कार, गुड नाइट।
हस्।